आज म प्राध्यापक डाक्टर विष्णु दाहाल, जो पशुपतिमा उहाँले 7 दिन भट्ट भएर पनि काम गर्नुभयो, तर भारतीय दबावका कारण उहाँलाई हुन दिइएन, त उहाँ प्रक्रिया अनुसार हुनुभएको थियो। अब कुरा कहाँबाट सुरु गरौँ भने यहीँबाट सुरु गरौँ। एउटा सामाजिक सञ्जालमा अहिले त चर्चामा आएको छ क्या, जस्तो पशुपतिमा नेपाली भट्ट किन हुन सक्दैनन् अथवा तपाईँको चाहिँ अहिले चलिरहेको भट्ट नै किन भनेर उनीहरूले घुमाउरो रूपमा, मैले नाम लिइनँ जसले त्यो सामाजिक सञ्जालमा त्यो कुरा चाहिँ सार्वजनिक गरेर उनको नाम चाहिँ मैले लिइनँ, घुमाउरो रूपमा उनले के पुष्टि गरेका छन् भन्दा पशुपतिमा नेपाली भट्ट हुन लायक नेपाली छैनन् भन्ने किसिमको म्यासेज दिन खोजेका छन्। तपाईँ त अब पशुपतिमा 7 दिन भट्ट नै भएर रहनुभयो, इन्डियन दबावको कारण त्यहाँबाट तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ विस्थापन गरे। त्यो अहिले तपाईँको चाहिँ बजारमा आइरहेको यसलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यहीँबाट कुरा सुरु गर्नु।
मैले पनि त्यसलाई एक दुईचोटि हेरेँ। अब कतिपय ठाउँमा त हेरेर मैले छोडिदिएँ, कतिपय ठाउँमा मैले टिप्पणी पनि गरेँ। तर त्यो टिप्पणी मैले सम्पूर्ण पढिसकेपछि मलाई के लाग्यो भने त्यो कसैले तपाईँको लेख्नको लागि प्रेरणा दिएर लेखिएको हो, त्यो आफूभित्रबाट आएको यो विषय यस्तो हो भन्ने कुरा त्यसमा त्यस्तो देखिनँ मैले। त्यसमा जति पनि तर्कहरू प्रस्तुत गरेका छन् सबै तर्कहरू चाहिँ कुतर्कमा त्यो परिणत भएको मैले त्यहाँ देखेँ। किनभनेदेखि त्यहाँ तपाईँको ब्राह्मणहरूको वर्गको कुरा अथवा पशुपतिनाथभन्दा बाहिर सांस्कृतिक सभ्यताका केन्द्रहरूमा प्रतिनिधिमूलक समावेशिताको कुरा, अनि त्यसपछि तपाईँको वेदको कुरा, शाखाको कुरा, तन्त्रको कुरा, त्यसमा जति पनि विषयहरू लेखिएको छन् त्यो तथ्यभन्दा बाहिर गएर मनगढन्त रूपमा लेखिएका छन् र कसैले यसरी लेखेर चाहिँ यसलाई तपाईँ राख्नुहोस् भनेर प्रेरणा दिएर यो विषय यसरी यसरी राख्नुहोस् भनेर प्रेरणा दिएर चाहिँ लेखाएको जस्तो लाग्यो मलाई। तपाईँको वास्तवमा त्यसमा वर्णन गरिएका विषयहरू सबै तथ्यहीन।
जस्तो तपाईँले त्यो प्रायोजित भन्नुभयो होइन, जस्तै 1 2 3 जस्तो त्यसमा भएका गलत कुराहरू तपाईँलाई जस्तो तपाईँ त अब त्यहाँ किन भन्दा नेपाली भट्ट त तपाईँ नै हो, हामीले जान्दाखेरि त अर्को त भएको थिएन, किनभने अब यो मल्लकालदेखि अहिलेसम्म आउँदाखेरि त अब सबै के भन्दा त्यो भारतबाट आएका भट्टहरू थिए, अनि तपाईँ पहिलो हुनुभयो। त्यो सम्भवतः मलाई लाग्छ तपाईँमाथि नै प्रहार, अघोषित रूपमा प्रहार गरिएको जस्तो लाग्छ। जस्तो 1 2 3 त्यो गलत थियो भन्ने सर्वसाधारणले त्यसलाई कसरी बुझ्ने? तपाईँले त्यो
अब एउटा कुरो चाहिँ पशुपतिनाथमा हामी जानुभन्दा अगाडि त्यस्तो कुनै पनि नियम फलानु भूगोलको, फलानु वेदको, फलानु शाखाको हुनुपर्छ भन्ने त्यस्तो कहीँ पनि लिखितम थिएन। भट्टहरू आउने अनि त्यसपछि दरबारमा जानकारी गराउने, नसक्नेले म नसकिनँ भनेर भन्ने, ल्याउनेले मैले ल्याएँ भन्ने, योग्य छ, सक्षम छ, उसले गर्न सक्छ भनेर भन्ने, त्यसका आधारमा भट्ट नियुक्ति गर्ने, मुन्टो हल्लाएर नियुक्ति गर्ने सिस्टम थियो। त्यस्तो कुनै तपाईँको वैधानिक प्रक्रियाहरू, अन्तर्वार्ताहरू, त्यस्तो विशेषज्ञहरूको के हो त भन्ने कुरा चाहिँ त्यो देखरेखका आधारमा हुँदैन थियो। अब त्यसमा जो वेदको कुरा, ब्राह्मणको सम्बन्धमा तपाईँको ब्राह्मणको कुरा गरिएको छ, त्यो ब्राह्मणको कुरा पनि तपाईँले मैले एक दुई ठाउँमा टिप्पणी गर्दाखेरि अहिले एउटा तपाईँको ब्राह्मण मार्तण्ड भन्ने एउटा किताब छ, भारतबाट छापिएको छ। शङ्कराचार्य अविमुक्तेश्वरानन्द स्वामीजीले पनि त्यो किताबको एक दुई ठाउँमा उहाँले उद्धरण दिनुभएको छ। अनि त्यो किताबमा तपाईँको ब्राह्मणहरूको वर्गको बारेमा र उनीहरूको तपाईँको भूगोलसँग सम्बन्धित र उनीहरूको विचारधाराको बारेमा, ब्राह्मण वर्ग र ब्राह्मण वर्गको विचारधाराका बारेमा त्यसमा विशेष गरेर वर्णन छ। र लगभग लगभग तपाईँको भारतवर्षभरि 80 प्रकारका ब्राह्मणहरूको चाहिँ तपाईँको त्यहाँ चर्चा छ।
80 प्रकारका ब्राह्मण
80 प्रकारका ब्राह्मणका वर्गहरूको त्यहाँ चर्चा छ। ती ब्राह्मणका वर्गहरूको चर्चामध्ये सबभन्दा बढी अहिले प्रकाशमा आएका ब्राह्मणहरूको समूह भनेर भनेको तपाईँको 10वटा चाहिँ प्रसिद्ध छन्। 10वटा प्रसिद्ध कसरी छन् भन्दाखेरि एउटा पञ्चद्राविड भनेर भन्छ। दक्षिण भारतमा जो 5वटा प्रदेश छ दक्षिणसँग सम्बन्धित, द्रविडसँग सम्बन्धित, उनीहरू पञ्चद्राविड भनेर भन्छन्। 5वटा द्रविड ब्राह्मणहरूको वर्ग।
र 5वटा चाहिँ तपाईँको गौड, गौड कान्यकुब्ज पञ्चगौड भनेर भन्छ, पञ्चगौड दक्षिणको उत्तरको, यो तपाईँको ब्राह्मणहरूको 10वटा चाहिँ तपाईँको वर्ग छ त्यसमा। र अर्को चाहिँ विशेष गरेर सबै जाति समूहहरूमा तपाईँको ब्राह्मणहरूको चाहिँ भेटिन्छ। मारवाडीहरूमा ब्राह्मण भेटिन्छन्, पन्जाबीहरूमा ब्राह्मण भेटिन्छन्, होइन। अब यहीँ हाम्रो भनौँ न, यहाँ नेवार त आफै ब्राह्मण वर्ग त होइन, यो त सबै मिश्रित वर्ग हो। त मिश्रित वर्गमा पनि यहाँभित्र पनि तपाईँको एउटा ब्राह्मण वर्ग छ नेवारहरूभित्र पनि। त्यस्तै त्यो जो 10वटा ब्राह्मण वर्ग हो त्यसको बारेमा तपाईँको त्यसमा केही उल्लेख छैन। केवल त्यसमा के देखिन्छ भने त्रिलिङ्गा द्रविड ब्राह्मणलाई सन्देहरहित अवस्थामा स्थापित गर्नको निम्ति तिनीहरूमाथि आएका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूलाई चाहिँ तपाईँको अलिकति खोतलेर समाधान गर्नको निम्ति चाहिँ तपाईँको त्यसमा बढी लेखिएका कुराहरू छन्। अब त्यसमा धेरै बहस तर्क वितर्क गर्नुपर्ने आवश्यकता छैन, किनभने त्यो प्रायोजित हो, त्यो कसैले प्रेरणा दिएर लेखाएको हो र त्यो नेपाली समाजलाई दिग्भ्रमित गर्ने हिसाबले तत्त्व के हो, रहस्य के हो, विवेक के हो, वेद के हो, ज्ञान के हो, तन्त्र के हो, मन्त्र के हो, मुद्रा के हो, यी सबै विषयमा भ्रमित पार्ने हिसाबले सांस्कृतिक सभ्यताको, नेपाली सभ्यताको केन्द्रमा जो त्रिलिङ्गा द्रविड ब्राह्मणका एउटा सीमित वर्गको एउटा वर्चस्व छ, त्यो वर्चस्वलाई चाहिँ निरन्तरता दिनको निम्ति त्यसमा प्रायोजित कुराहरू लेखिएको छ। त्यसका बारेमा धेरै ठुलो बहस गर्नुपर्ने आवश्यकता छैन। त्यसले अज्ञानता, अन्धकारलाई, तपाईँको भ्रमलाई बढाएको छ। त्यसले ज्ञान र विवेक र आफ्नो तपाईँको चाहिँ साधनाको निष्कर्षलाई त्यसले परिपुष्ट गर्दैन।
अन्त किनभने अब पशुपतिको पुजारी अर्थात् पशुपतिको भट्ट बन्ने योग्यतामा नेपालीहरू पनि सक्षम छन्, नेपालमा पनि त्यो योग्यता सबै भएका पात्रहरू छन् भनेर यो अभियान त तपाईँको के भन्दा राष्ट्रगुरु योगी नरहरिनाथले नै प्रारम्भ गर्नुभएको थियो, होइन। किन भन्दा मैले राष्ट्रगुरु योगी नरहरिनाथको त्यति बेला पशुपति सेना नेपालको एउटा पर्चा पनि मैले हेरेको थिएँ, उहाँले नै प्रारम्भ गरेको हो, होइन। यो फेरि नयाँ पनि होइन, यो अभियान त वास्तवमा अब नरहरिनाथ गुरुले नै प्रारम्भ गर्नुभएको हो। जस्तो नरहरिनाथ, योगी नरहरिनाथले उठाउनु भएको नेपाल एकीकरणको लिगेसीको सांस्कृतिक पक्ष र अहिले तपाईँको यो हिन्दूको नाममा उठाइराखिएको छ नि, यहाँ धेरैलाई एउटा भ्रम के छ भन्दा भारतमा बीजेपी छ अथवा उत्तर प्रदेशमा आदित्यनाथ छन्, अब यहाँ हिन्दू आउँछ, यो एउटा आम के भन्दा जनमानसमा नि यो भ्रम छ क्या। त्यो जस्तो तपाईँ पशुपतिमा नेपाली भट्ट हुनुपर्छ भन्ने तपाईँ एउटा प्रक्रिया अनुसार जानुभयो, तपाईँको र योगी नरहरिनाथको यहाँनिर मिल्यो, अरू अब अरू एजेन्डामा कति मिल्यो। जस्तो योगी नरहरिनाथले उठाएको वैदिक समाजवादको धारा र अहिले हिन्दूको नाममा उठाइएकोमा फरकपना के हो, यसबारेमा प्रकाश पार्दैन।
यो त अब धेरै फरक छ यसमा। कसरी फरक छ भन्दाखेरि योगी नरहरिनाथको जो विचारधारा हो, उहाँले जो देशभरि हिमाल पहाड तराई गाउँ गाउँमा पुगेर उहाँले कोटी होमका माध्यमले त्यहाँका वनस्पतिहरूसँग, त्यहाँका समाजसँग, त्यहाँको जलसम्पदासँग, त्यहाँका शिला सम्पदासँग उहाँहरूको चाहिँ सबै साक्षात्कार गरिसकेपछि उहाँले दिएका विचार चाहिँ तपाईँको नेपालको मौलिक यहाँको तत्त्वसँग सम्बद्ध छ। र अहिले जुन तपाईँले हिन्दुत्वको कुरा गरिरहनु भएको छ, यहाँ जो अहिले छेउछाउका समूहहरूले नेपाल,
जस्तो छन् नि यो 45-46वटा समूह छन्, जस्तो राप्रपा एउटा पार्टी नै छ, जस्तो कोही शिवसेना भन्ने छन्, जस्तो दुर्गा प्रसाईजी यसमा चाहिँ आउनुभएको छ, होइन। अनि विविध जस्तो यहाँ विश्व हिन्दू महासङ्घ भन्ने करिब 50औँ सङ्गठनहरू छन् कि यस खालको उठाउनेहरू, तर उनीहरूले कहीँ पनि तपाईँको के भन्दा योगी नरहरिनाथको वैदिक समाजवादको कुरा चाहिँ उठाउँदैनन्।
अब यस्तो हो, यो पृथ्वीनारायण शाहदेखि योगी नरहरिनाथसम्म को उहाँहरूको जो हिन्दुत्वको कुरा थियो, उहाँहरूले जो हिन्दू शब्दको प्रयोग गर्नुहुन्थ्यो त्यो चाहिँ हिमवत खण्डसँग सरोकार, हिमवत खण्डको सांस्कृतिक सभ्यतासँग त्यसको सम्बन्ध थियो, त्यसको सरोकार थियो। अहिलेको जो हिन्दू हो यो चाहिँ भारतको राजनीतिक आन्दोलनसँग जोडिएको शब्द हो। यसको र योगी नारायण पृथ्वीनारायण शाहदेखि योगी नरहरिनाथसम्म र अहिले यो 10-20 वर्ष यतादेखि विशेष गरेर नेपालमा गणतन्त्र आएदेखि यताको जो हिन्दू शब्दको प्रयोग हो यसमा त जमिन आसमानको अन्तर छ, बुझाइमा पनि अन्तर छ। यो पहिलाको जो हिन्दुत्व हो पृथ्वीनारायण शाहदेखि योगी नरहरिनाथसम्मको चाहिँ त्यो चाहिँ हिमवत खण्डको सभ्यता र संस्कृतिको उचाइलाई चाहिँ मूल्याङ्कन गरेर त्यो शब्दको आरम्भ उहाँहरूले प्रयोग गर्नुभएको थियो। र अहिले जो प्रयोग गरेको छ यो तपाईँको यसको चाहिँ फेरि धर्मसँग त्यति सरोकार छैन, यो चाहिँ भारतको राजनीतिक आन्दोलनसँग सरोकार छ। यसको चाहिँ तपाईँको जो हुन्छ नि एक प्रकारको राजनीतिक छायामा नेपाल आउनुपर्छ। त्यतिखेरको जो हिन्दू शब्दको प्रयोग थियो त्यो चाहिँ तपाईँको नेपालको मौलिक विषय चाहिँ त्यसको उत्थान हुनुपर्छ, त्यो अगाडि आउनुपर्छ भन्ने हिसाबले आएको थियो। अहिले जो हिन्दू शब्दको प्रयोग गरेको छ त्यो हिन्दू शब्द चाहिँ तपाईँको भारतको राजनीतिक छायामा नेपाल पर्नुपर्छ भन्ने हिसाबमा त्यो भएको हुनाले योगी नरहरिनाथ र हिजोआज तपाईँको आरएसएस या बीजेपीका शाखा प्रशाखा जो सङ्गठनहरू छन् या दर्जनौँ सङ्गठनहरू छन् उनीहरूकोमा त तपाईँको बिल्कुलै त्यसमा सामञ्जस्य पनि छैन, त्यो कहीँ तपाईँको जोडिँदा पनि जोडिँदैन। यो विशुद्ध तपाईँको सांस्कृतिक र राजनीतिक यो फरक फरक उहाँहरूले प्रयोग गर्नुभएको चाहिँ संस्कृतिसँग यहाँको हिमवत खण्डको मौलिक सभ्यता संस्कृतिसँग सम्बद्ध थियो। अहिले चाहिँ तपाईँको राजनीतिक विचारधारासँग सम्बद्ध भएको हुनाले त्यो राजनीतिक विचारधाराको छत्र छायामा नेपालको अस्तित्व चाहिँ अटाउनुपर्छ, त्यहाँ त्यसभित्र जानुपर्छ, एउटा भारतको शाखा प्रशाखाभित्र जानुपर्छ, एउटा प्रान्तीय अवधारणाभित्र जानुपर्छ भन्ने हिसाबमा आएको छ। यो मेल खाँदैन, यसमा तपाईँको चाहिँ हामीले यसलाई लिएर हिँड्नु हुँदैन।
जस्तो तपाईँले यो भन्नुभयो, ठ्याक्कै यो कहाँनिर देखिन्छ भने जस्तो योगी नरहरिनाथले हिन्दूको व्याख्या कसरी गर्नुभएको छ भन्दा हिमवत खण्डको हिमदुबाट हिन्दू होइन। अब जस्तो पश्चिमाहरूले इन्डियनहरूले के भन्छन् भन्दा सिन्धु सभ्यताबाट अपभ्रंश भएर तपाईँको के भन्दा सिन्धु भन्दा भन्दै हिन्दू भएको भन्ने चाहिँ नि अब भारतदेखि लिएर पश्चिमा अब लेखकहरूको त्यो धारणा छ। भनेपछि यो सिन्धुको अपभ्रंश हिन्दू भन्नेहरू र हिमदुबाट हिन्दू भन्नेहरू, जो हिमदुको हिन्दूको सभ्यता पृथ्वीनारायण शाहदेखि योगी नारायणनाथसम्म रह्यो भनेपछि अहिले बोकिरहेकोले सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भन्ने चाहिँ अहिले बोकिरहेको यही हो।
अब यस्तो छ, यहाँ के छ भने तपाईँको विशेष गरेर यो अरब र भारतको बिचमा जब व्यापारिक तपाईँको आदान प्रदान हुन थाल्यो नि, अरबका मान्छेहरूले तपाईँको भारतीय सामग्रीहरू किन्ने अनि भारतले अरबहरूले प्रयोग गरेका उनीहरूले उत्पादन गरेका सामग्रीहरू लिने भनिसकेपछि विशेष गरेर तपाईँको अफगानिस्तान दक्षिण एसियाको गेटको रूपमा तपाईँको त्यो जो लिन्छ अरबबाट आउने र जाने, त्यसमा चाहिँ तपाईँको दुईवटा चिजको उत्पादन भएको देखिन्छ, दुईवटा चिजको विकास भएको देखिन्छ, एउटा भाषाको र एउटा चाहिँ तपाईँको उसको के भन्छ अब यो समाजलाई तपाईँको समाजको
सोसाइटीको
सोसाइटीको विकास भएको देखिन्छ। भाषाको हिसाबमा त्यहाँ अब अरब यताबाट भारतीयहरूले अरबी भाषा नजान्ने, अरबहरूले भारतीय भाषा नजान्ने, उनीहरूले तपाईँको आपसमा प्रयोग गर्दा गर्दा एउटा उर्दू भाषाको जन्म भयो त्यहाँ,
ए त्यो उर्दू भाषाको जन्म त्यसरी भयो।
उर्दू भाषाको जन्म भयो होइन। अनि त्यस्तै गरेर अब यिनीहरू त यवन भए, अब यिनीहरूलाई चाहिँ के भन्ने त भनेपछि तपाईँको यवनहरूले, जस्तै हामीले यहाँ भारतका मान्छेहरूले अरबीहरूलाई यवन भनेर भन्थे भनेपछि अब यवन चाहिँ वास्तवमा युनानसँग सम्बद्ध हो, तर पछि गएर त्यो चाहिँ तपाईँको विशेष गरेर मुसलमान इस्लामिक सभ्यतासँग सम्बद्ध समूहहरूलाई पनि त्यो शब्द प्रयोग गरेको देखिन्छ। अनि अब उनीहरूले चाहिँ यिनीहरूलाई के भनेर प्रयोग गर्ने भनेर भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको कहाँ कहाँ मान्छे हुन्, कहाँबाट आएका, यिनीहरूको कहाँ हो, यिनीहरूको आइडेन्टिटी परिचय के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट हिन्दू र उर्दू यो दुईवटा चिज चाहिँ तपाईँको अफगानिस्तान विशेष गरेर अरब र भारतवर्षको सिमानामा तपाईँको अरबीहरूले र भारतीयहरूले व्यापार गर्दाखेरि चाहिँ यो गढिएका दुईवटा शब्दहरू हुन्। यसको तपाईँको 17औँ शताब्दीभन्दा अगाडि जति पनि काव्यशास्त्रहरूको रचना भएको छ अथवा दर्शनहरूको विकास भएको छ त्यसमा कहीँ पनि तपाईँको हिन्दू शब्द भनेर चाहिँ भेटिँदैन। त्यहाँभन्दा जति पनि ती शब्दहरू गढिएका छन् त्यहाँभन्दा पछि निर्माण भएको छ त्यो शब्द। त्यो अब त्यहाँबाट शब्द चाहिँ गर्ने बित्तिकै व्यवहारमा समाजमा प्रयोग हुनलाई त अलिकति समय लाग्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो जो शब्द हो त्यो शब्द चाहिँ तपाईँको शास्त्रमा, किताबमा अनि लोकव्यवहारमा प्रचार प्रसार गर्नको निम्ति धेरै समय लागेको हुनाले 17औं शताब्दीपछि मात्रै यो शब्द चाहिँ तपाईँको प्रयोग भएको छ। र त्यतिखेर चाहिँ के भन्दाखेरि तपाईँको भारतीय समाजलाई तपाईँको चाहिँ सम्बोधन गर्नको निम्ति यो शब्द प्रयोग गरिएको थियो। अब अहिले चाहिँ के देखिन्छ भन्दाखेरि अहिले भारतीय समाजलाई प्रयोग गर्ने भन्दा पनि भारतको राजनीतिक आन्दोलनलाई विस्तार दिनको निम्ति यो शब्दको त्यति प्रयोग भएको छ। किनभने हिन्दू शब्द हामीले तपाईँले धर्मको रूपमा यसलाई लिनुभयो भनेदेखि यहाँ मान्छे अल्झिन्छ के। जस्तै तपाईँको पहिलोपटक हिन्दू भनेको के हो, यसको कहाँबाट चाहिँ यो आएको भनेर भन्दाखेरि तपाईँको यसको सम्बन्ध, परिचय, यो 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 एउटा यसको
अनि यो त अब योगीजीले नै व्याख्या गरिदिनु भएको छ, किनभने होइन सृष्टिको मुहान अब यही पर्वतीय क्षेत्र हो होइन।
मैले के हजुरलाई निवेदन गर्ने यहाँ मैले अनुरोध गर्न चाहेँ भनेर भन्दाखेरि तपाईँको यो जो शब्द हो, यो शब्द यो समाज जो यो समाजलाई यदि यो शब्दले सम्बोधन गर्छ, यो समाजको सांस्कृतिक, धार्मिक र यौगिक विचारसँग यसको सम्बन्ध राख्छ भने हिन्दू भनेको वर्णाश्रम व्यवस्था। जब वाजपेयीजी तपाईँको पहिलो पटक प्रधानमन्त्री भइसकेपछि उहाँलाई पत्रकारहरूले, विदेशी पत्रकारहरूले सोधे, तपाईँहरू त अटल बिहारी वाजपेयीलाई, तपाईँ त अब हिन्दूको प्रधानमन्त्री, अब के हुन्छ त, यो हिन्दू भनेको के हो, यो वर्णाश्रमतिर तपाईँहरू जान लागेको हो भनेर भन्दाखेरि होइन, यो हामीले तपाईँको चाहिँ एउटा राष्ट्रिय परिचयको रूपमा यसलाई राजनीतिक तपाईँको कार्यदिशाको रूपमा यो शब्दलाई हामीले प्रयोग गरेको, यो धर्मको रूपमा वर्णाश्रम व्यवस्थातिर जाने विषय यो होइन भनेर भनिसकेपछि अब अहिले हेरौँ न, अहिले हेरौँ भारतमा शासन कसको छ भन्दाखेरि हिन्दूवादी सरकार छ।
अटल बिहारी वाजपेयी
त्यो हिन्दूवादी सरकारको तपाईँको सांस्कृतिक आस्थाको प्रतीक के हो भने गाई हो। त गाई काट्नको निम्ति गाईको जो बधशालाहरू छन्, गाई मार्ने जो बधशालाहरू छन् त्यो त तपाईँको अहिले समाप्त भएको छैन, त्यो त चलिरहेछ, निरन्तर चलिरहेछ। र गाईको मासु निर्यात गर्नेमा तपाईँको भारत त दुनियाँका देशहरूमा अहिले दोस्रो तेस्रो भनेर चाहिँ मान्छेले अब छापाखानामा अब होइन मिडियाहरूमा त्यो कुरो आइरहेछ। भनेपछि त लगभग हामीले यहाँ भनौँ, आज मैले चाहिँ एउटा रिपोर्ट पढिरहेको थिएँ, 30 लाख गाई र गोरु चाहिँ तपाईँको नेपालका लिएर गइसके। यहाँ तपाईँको यहाँको जो गोवंश हो त्यो भारतको मात्रै होइन, यहाँको जो नेपालको जो गोवंश हो तपाईँको विशुद्ध प्राकृतिक तपाईँको खाना खाएको त्यस्ता गाईहरू पनि यहाँको वंशै समाप्त गरिदियो भनेर भनिरहेको छ भनेदेखि त त्यो तपाईँको जो यदि हिन्दू धर्म थियो, यो राजनीतिसँग गाँसिएको विषय थिएन, यो विशुद्ध धर्मसँग गाँसिएको विषय थियो भनेदेखि त यो जो तपाईँको सनातन धर्मको, हिन्दू धर्मको जो आस्थाको प्रतीक हो त्यो गाई चाहिँ तपाईँको त्यसको संरक्षण हुनुपर्थ्यो नि त, त्यो संरक्षण भएन नि त। त्यसले के देखिन्छ भन्दाखेरि
भनेपछि उनीहरूको हिन्दू भनेको नारा मात्रै हो, एजेन्डा होइन।
यो राजनीतिक नारा हो, यो राजनीतिक नारा हो, यो भोट बटोर्ने नारा हो, यो भोट सङ्ग्रह गर्ने नारा हो, यो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने नारा हो। यसलाई धर्मको रूपमा तपाईँको हामीले लिनुपर्ने। हामीसँग यति पवित्र शब्द छ, यति पवित्र सनातन शब्द छ, हामी किन तपाईँको भट्किएर अन्त जाने के?
तपाईँले यो
हामी त सनातनमै अडिए हुन्छ नि, हाम्रो त सनातन काफी छ नि शब्द प्रयोग गर्नलाई।
होइन, यो त यस्तो छ, यो त अब पृथ्वीनारायण शाहले दिव्योपदेशमा पनि यो असली हिन्दुस्तान रहेछ भन्नुभएको छ होइन। त्यसको व्याख्या योगी नारायणनाथले हिमदुबाट हिन्दू भनेर गर्नुभएको छ होइन। हामी त्यो विवादतिर नजाउँ होइन, किनभने यो एकीकरणको लिगेसीसँग पनि जोडिएको छ। अब प्रपन्नाचार्यले ईसापूर्व उहाँले 700 1000 वर्ष अगाडिदेखिको कतिपय वेदमा के छ भन्ने पुस्तकमा उहाँले अब त्यो हिन्दू शब्दको त्यसरी व्याख्या चाहिँ उहाँले चाहिँ गर्नुभएको छ होइन। तपाईँले अहिले जो भारतको बीजेपी सरकार जो अहिले छ, जसले आफूलाई अब नारामा हिन्दू भन्छ, अब गाईको मासु सप्लाई गर्नेमा दोस्रो तेस्रो उसमा छ भन्नुभयो। जस्तो यहाँ पनि सबैभन्दा बढी गौ तस्कर झापाबाट हुँदो रहेछ क्या, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले अध्यक्ष राजेन्द्र लिङ्गदेन छन्, उनका भाइ नै गाउँपालिकाको अध्यक्ष छन्। यो पश्चिम कैलालीदेखिबाट गएका गाईहरू त्यो गाउँपालिकाबाट सप्लाई हुँदो रहेछ र कतिपयले उनका भाइसँग जोड्ने पनि गर्छन् होइन। अब जस्तो हिन्दूको नाममा भोट पनि ल्याएछौँ, राजतन्त्रको कुरा पनि गर्छौँ, तर काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका, माओवादी लगायतका पार्टीहरूले करसै लगाएको संसदमा उपस्थित गराएका छन्।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बिना लामाले गराएको छ कि पाँच नारा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एउटा यो नारा तपाईँको सबभन्दा पहिले त हामीले के बुझ्यौँ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी 2046 साल पछाडि तपाईँको गठन भएको पार्टी हो। नेपालमा संवैधानिक राज संस्था, राजतन्त्रबाट संवैधानिक राज संस्थामा परिणत भइसकेपछि, प्रजातन्त्र आइसकेपछिको गठन भएको पार्टी हो। त्यसमा तपाईँको त्यसका जो नाराहरू छन्, त्यसको नारामा तपाईँको एउटा उदारवाद भन्ने नारा छ,
राष्ट्रियता, प्रजातन्त्र, उदारवाद
त्यहाँ उदारवाद भन्ने नारा छ। यो उदारवादले के देखाउँछ? यो उदारवाद जतिखेर नारा तपाईँको यो प्रचार प्रसारमा आयो अनि आयो, यो विषय जतिखेर आयो, आइसकेपछि तपाईँको यो उदारवाद चाहिँ के हो त भनेर भन्ने सन्दर्भमा यो उदारवाद भनेको खुल्ला समाजलाई अगाडि बढाउने, खुल्ला समाजलाई अगाडि बढाउने भनेको यहाँको परम्परा, संस्कृति, रीतिरिवाज, इतिहास, यहाँको जो नेपालको वैशिष्ट्य छ यसलाई तपाईँको रूपान्तरण गरेर पश्चिमी सभ्यताको एउटा चाहिँ अङ्गको रूपमा यसलाई लिएर जाने भन्ने सन्दर्भमा या आर्थिक उदारीकरणका कुराहरू होस्, चाहे तपाईँको सांस्कृतिक उदारीकरणका कुराहरू होस्, चाहे तपाईँको सामाजिक उदारीकरणका कुराहरू होस्, यो उदारवाद तपाईँको एक ठाउँमा मात्रै सीमित छैन।
नारा मात्र होइन, एजेन्डा नै छ, उसको घोषणापत्र नै छ।
यो समाजका सबै अङ्गहरूमा, यो देशका सबै अङ्गहरूमा लागू हुने भएको हुनाले तपाईँको यो उदारवादको एउटा चाहिँ समस्या हो, उदारवादभित्रको एउटा समस्या हो। अब उहाँहरूले चाहिँ तपाईँको जति विषयहरू यहाँभित्र अँगाले पनि यहाँको जो मौलिक हो, मौलिक विषय हो, त्यो मौलिक विषयहरूलाई चाहिँ उहाँले तपाईँको उदारवादको नाराले यहाँका नेपालको जो मौलिक संस्कृति, सभ्यता, रीतिरिवाज, परम्परा, समाज, दर्शन, त्यो सबै चिज चाहिँ तपाईँको के भने उदारवादले छायामा पारिदियो। त्यो उदारवादले छायामा पारिदिइसकेपछि अब उदारवाद भनेको त नेपाली समाजको विशिष्टतासँग सरोकार राख्ने के के विषयहरू छन् ती सबैमा उदारवाद हाबी भयो। त्यो सबै विषयमा उदारवाद हाबी भयो भनेपछि अब तपाईँले अहिले सङ्केत गरेका विषयहरू त्यो सबै उदारवादको बलि चढ्यो। तपाईँले यहाँका धर्म, संस्कृति, मौलिकता, अब यहाँ राजालाई देखाएर तपाईँको सत्ता हत्याउने होइन, अनि यहाँका परम्परा, धर्म, मूल्य मान्यताहरू, संस्कृतिहरू होइन, यहाँको सामाजिक जो गठबन्धन छ, मिलिरहेको समाज छ होइन, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ अब कुन शब्दले प्रयोग गर्दाखेरि यसमा चाहिँ अलिकति तपाईँको ऊ आउँछ होइन, समस्या सिर्जना हुन्छ। त्यो समस्या सिर्जना भइसकेपछि आफू कहाँ खेल्न पाइन्छ भनेपछि यो तपाईँको सबै समस्याको जडलाई विस्तार गर्ने विषय के हो त भन्दाखेरि तपाईँको उदारवाद हो। अब उदारवाद आइसकेपछि त्यसभित्र हामीले चाहिँ के के हुन्छ त, कहाँ कहाँ तपाईँको समस्या सिर्जना भयो त भन्ने कुरा तपाईँको यो उदारवादबाट तपाईँले अर्थ बुझ्नु त्यसो
भनेपछि यसको जस्तो उदारवाद र पृथ्वी पथ अर्थात् तपाईँको के भन्दा योगी नारायणनाथले अगाडि सारेको वैदिक साम्यवाद त्यो सँगसँगै जान सक्दैन,
सक्दैन, त्यो असम्भव छ। कहाँ छ त्यो विपरीत हो, विपरीत ध्रुवको विषय हो
त्यो विपरीत। तर उहाँहरूले त त्यो पृथ्वीनारायण शाहको फोटो त बोकिराख्नु भएको थियो राप्रपा।
होइन। पृथ्वीनारायण शाहको फोटो त अब तपाईँको राष्ट्रियता भन्ने बित्तिकै राष्ट्र कसले निर्माण गर्यो? जसले नेपालमा राजनीति गर्ने पार्टीहरूले जसको आफ्नो विधानमा राष्ट्रियता शब्द छ, त्यो राष्ट्रियता तपाईँको निर्माण गरेको कसले हो भन्दाखेरि राष्ट्रियता निर्माण गरेको, राष्ट्र निर्माण गरेको त पृथ्वीनारायण शाहले हो। त्यो त सबैको हुन्छ। त्यो काङ्ग्रेसले अब राखेको छैन भनेदेखि काङ्ग्रेसले पनि राख्नुपर्छ, एमाले राखेको छैन भने एमाले पनि राख्नुपर्छ, राप्रपाले यदि राखेको छ भनेर भनेदेखि अरू पार्टीहरूले पनि राख्नुपर्छ। तपाईँको राष्ट्रियताको कुरा गर्ने बित्तिकै यहाँ त यहाँको नेपालको इतिहास होइन, नेपालको सामाजिक इतिहास, सांस्कृतिक इतिहास, देश त्यो जोड्ने बित्तिकै त तपाईँको पृथ्वीनारायण शाह त जहाँ पनि आउँछ नि। पृथ्वीनारायण शाह त छुट्दै कहीँ पनि छुट्दै छुट्दैन।
भनेपछि त उहाँहरूको त्यो पृथ्वीनारायण शाहको फोटो हो, तर पृथ्वी पथ होइन।
त्यो त स्वाभाविक हो, पृथ्वीनारायण शाह राख्दैमा पृथ्वीपथ हुन्छ भन्ने छैन,
जस्तो यहाँका कम्युनिस्टहरूले मार्क्स लेनिन माओको राख्दैमा उनीहरू त्यो मार्गमा छैनन् होइन, जस्तो केपी ओलीले मदन भण्डारीको राख्दैमा त्यो मार्गमा छैनन्, ठ्याक्कै त्यही हो राष्ट्रिय प्रजातन्त्र पार्टी।
कहाँ छैन।
यो आम जनतालाई एउटा तपाईँको भ्रम छ कि भारतमा बीजेपी छ अथवा नरेन्द्र मोदी छन्, आदित्यनाथहरू छन् होइन। यो धेरै आम एउटा अब यो साधारणलाई भ्रम हुनु त स्वाभाविक हो। यहाँको आफूलाई एकाडेमिक भन्ने, पत्रकार भन्ने होइन, बुद्धिजीवी भन्नेहरूमा पनि यो एउटा दिग्भ्रम छ। अब त्यो बीजेपीकै बलमा यहाँ हिन्दू राष्ट्र हुन्छ भन्ने तिनीहरूलाई 1 2 3 तपाईँले, किन भन्दा बीजेपी नेपालको हिन्दू राष्ट्रको पक्षमा छैन, किनभने उसको अखण्ड भारत हो र हिन्दुत्व नारा हो। तपाईँले अघि नै भनिसक्नुभयो उसको एजेन्डा होइन। यो 1 2 3 यहाँका बुद्धिजीवीहरूलाई बुझाइदिने गरी भनिदिनुहोस् न। यो किनभने साधारण मान्छे भन्दा पनि यहाँको सबभन्दा तपाईँको चाहिँ के भन्दा आफूले जान्ने हो बुझ्ने हो भन्नेमै सबभन्दा ठुलो समस्या छ कि यो सर्वसाधारणमा मैले समस्या देखाएको छैन, बिग्रेको यहाँको बौद्धिक वर्गबाटै हो। तिनीहरूलाई 1 2 3 बीजेपी र नेपाल जस्तो बीजेपीको हिन्दुत्व नारा हो त तपाईँले अघि नै भनिसक्नुभयो, एजेन्डा उसँग छैन भनेको। जसले त्यो बीजेपीबाट यहाँ तपाईँको हिन्दू राष्ट्रको अपेक्षा गर्छन् नि तिनीहरूलाई 1 2 3 होइन, बीजेपीको आडबाट नेपालमा हिन्दू राष्ट्र सम्भव छैन। यो विषयमा बुझाइदिनुहोस्।
अब जसले तपाईँको जनसङ्घको भन्दा अगाडिको अवस्थाबाट जसले अध्ययन गर्दै आएको छ, अब अनि जनसङ्घ आइसकेपछि
किनभने तपाईँ त अब बनारसमा हुँदाखेरि त्यहाँ पढ्दाखेरि तपाईँले त गहिरो गरी बुझ्नु भएको थियो कि त्यहाँको आरएसएस, बीजेपी, त्यहाँको सोसलिस्ट पार्टी, कङ्ग्रेस आई होइन, राम्रो गरी बुझ्नु भएको थियो। यिनीहरूलाई 1 2 3 यहाँको बौद्धिक वर्गलाई यो बुझाइदिनुहोस्।
यस्तो छ। अब यो जनसङ्घको इतिहासदेखि यहाँसम्म आउँदाखेरि अब प्रारम्भिक अवस्था के थियो भन्ने कुरा त्यो, किनभने त्यो तपाईँको नाथुराम गोडसेको गान्धीको हत्या गरेको त्यो बेलादेखि नै तपाईँको भारतीय समाजको जो अङ्ग्रेजका पक्षमा थिए, विशेष गरेर स्वतन्त्रता आन्दोलनको विपक्षमा थिए, अब ती समूहहरू चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ अब अङ्ग्रेजहरू गइसकेपछि अनि उनीहरूले आफ्नो कायापलट, आफ्नो स्वरूप परिवर्तन भनौँ न, जस्तै तपाईँको चाहिँ झुसिले किराले अब आफ्नो स्वरूप परिवर्तन गर्छ, त्यस्तै स्वरूप परिवर्तन गर्दै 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 तपाईँको यहाँ आइपुगेको। यो विशेष गरेर जतिखेर बीपी सिंहको पालामा तपाईँको बीजेपी र उसको सरकार बन्यो बीपी सिंहको, अनि त्यो सरकार जनता दलको त्यो सरकार बनेदेखि यता चाहिँ के देखिन्छ भन्दाखेरि भारतीय जनता पार्टी भनेको व्यापारीहरूको समूह हो, व्यापारीहरूको वर्ग हो।
ए, भारतीय जनता पार्टी भनेको नारा हिन्दू होइन तर व्यापारीहरूको समूह कसरी यो भ्रम छ कि यहाँ नेपालीमा पनि?
व्यापारीहरूको तपाईँले अहिले तपाईँको अहिले हेर्नुहोस्, अब यो तेस्रो पटक मोदीजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ र उहाँ बीजेपीको तपाईँको दोस्रो प्रधानमन्त्री हो, अटल बिहारी वाजपेयी पछि उहाँ प्रधानमन्त्री हो है। अब हामीले तपाईँको अहिले मोदीजीले जो जसलाई सहयोग गर्नुभएको छ ती व्यक्तिहरूलाई तपाईँको हेर्नु भनेदेखि सबै चिज के देखिन्छ भन्दाखेरि तपाईँको भारतीय जनता पार्टी भनेको व्यापारीहरूको वर्ग हो। व्यापारीहरूको ठुलो लगानी भारतीय जनता पार्टीको प्रचार प्रसारका लागि, मिडियाका लागि, बुद्धिजीवीहरूका लागि, अन्तर्राष्ट्रिय सञ्जाल निर्माण गर्नको निम्ति व्यापारीहरूले ठुलो लगानी गरेको हुनाले भारतीय जनता पार्टीले आम भारतीयहरूभन्दा पनि व्यापारीहरूमा नै टप व्यापारीहरू जो माथिल्लो तहका व्यापारीहरू छन् तिनीहरूमा पनि सीमित व्यापारीहरूलाई उहाँहरूले चाहिँ ठुलो लगानी गरेर तपाईँको स्वच्छन्दतापूर्वक जग्गा अधिग्रहण गर्ने अनि तपाईँको सामानहरू चाहिँ उत्पादन गर्ने, निर्यात गर्ने, बिक्री वितरण गर्नमा उहाँहरूको चाहिँ तपाईँको पूर्ण रूपमा व्यापारीहरूलाई स्वच्छन्द रूपमा स्वतन्त्रतापूर्वक उहाँले चाहिँ काम गर्नु दिएको कारणले त्यो के देखिन्छ भन्दाखेरि भारतीय जनता पार्टी तपाईँको नारा हिन्दुत्व भए पनि, हिन्दुत्व त मैले अहिले अब हजुरले पनि भनिसक्नुभयो, मैले पनि भनिसकेँ, यो भारतको अन्तर्राष्ट्रिय सम्पर्कको यो एउटा सूत्र हो हिन्दू शब्द भनेको, होइन। अब यसलाई चाहिँ तपाईँको यसका आधारमा, किनभने एउटा भारतीय समाजको एउटा ठुलो वर्ग चाहिँ एउटा आस्था विश्वासमा टिकेको छ। वैज्ञानिक चिन्तन, दर्शन, अध्ययन, अनुसन्धान, नवप्रवर्तन भन्दा पनि तपाईँको परम्परागत शैलीलाई शास्त्रीय जो मार्गदर्शन छ त्यसलाई पनि पूर्ण रूपमा परिपालन नगर्दै त्यो छ्यासमिचे त्यसमा चाहिँ विशेष गरेर आस्था, विश्वास, यति समस्या छ समाजभित्र, यति समस्या छ, यति पीडा छ, यति दर्दनाक अवस्था छ, यति तपाईँको चाहिँ असहाय अवस्था छ कि उनीहरू चाहिँ कहीँ न कहीँ तपाईँको आस्थासँग विश्वाससँग जोडिएका छन्। त्यो आस्था र विश्वासलाई तपाईँको चाहिँ आफू केन्द्रित पार्ने, भोटमा रूपान्तरण गर्नको निम्ति चाहिँ भारतीय जनता पार्टीले रचना गरेको यो चाहिँ तपाईँको हिन्दुत्वको नारा हो। अब यसको प्रयोग त अरूले पनि गरे, सामान्य रूपमा गरेका छन्, तर उनीहरूले चाहिँ अलिक बढी रूपमा गरे र यो भारतीय जनता पार्टी एउटा व्यापारिक समूह हो। त्यो व्यापारिक समूहले तपाईँको धर्मको नाममा उसले भोट लियो, उसले शासन गर्यो। अब अहिले देखिँदैछ त्यसको परिणाम, किनभने कहाँ कहाँ के के भयो त भन्दाखेरि जस्तै तपाईँको अयोध्यामा राम मन्दिर बन्यो, त्यो अयोध्यामा राम मन्दिर बन्यो, त्यो राम मन्दिर जो बन्ने एउटा श्रृङ्खला हो त्यो काङ्ग्रेस आइले सुरु गरेको थियो।
यो अयोध्यामा राम मन्दिर बन्ने श्रृङ्खला काङ्ग्रेस सुरु, यो त नयाँ कुरा भन्नुभयो।
काङ्ग्रेस आइले किनभने तपाईँको त्यो जो विवादित बाबरी मस्जिद भनेर भन्छन्, नाम चाहिँ त्यसको बाबरी मस्जिद थियो। भारत स्वतन्त्र भइसकेपछि काङ्ग्रेसको सरकारले लिएर गएर त्यहाँभित्र मूर्ति राखेको थियो। बाहिर हेर्दाखेरि बाबरी मस्जिद भन्थे, तर त्यहाँभित्र तपाईँको रामललाको मूर्ति थियो, भगवान् रामको त्यहाँ पूजा हुन्थ्यो, त्यो हुँदै आएको थियो। पटक पटक तपाईँको चाहिँ त्यसको जो संविधानमा हो, संविधानमा अरू सबै विषयहरूलाई चाहिँ तपाईँको किनारा लगाएको थियो, यो चिजलाई छुन नपाइने भनेर, तर राम मन्दिरलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ छुट दिएको थियो। त्यसको विषयमा चाहिँ यो कुनै न कुनै दिन चाहिँ यसको तपाईँको रूपान्तरण हुनुपर्छ। यो बाहिरी जो तपाईँको आवरण छ, रामललाको मूर्ति को बाहिर जो तपाईँको चाहिँ आवरण छ, यो आवरण चाहिँ कुनै पनि समयमा परिवर्तन हुन सक्छ, रूपान्तरण हुनसक्छ भनेर काङ्ग्रेस आइले यसको चाहिँ भूमिका निर्वाह गरिदिएको थियो। त्यो चाहिँ समयकाल परिस्थितिमा तपाईँको चाहिँ त्यो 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 जो विवादित ढाँचा थियो, त्यो विवादित ढाँचा चाहिँ 1990 को दशकमा त्यो चाहिँ तपाईँको कारसेवकहरूले चाहिँ त्यसलाई ध्वस्त पारे। ध्वस्त पारिसकेपछि अनि त्यो चाहिँ बिस्तारै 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 एउटा कानुन पनि तपाईँको लगभग 150-200 वर्षदेखि कानुनी लडाइँ पनि चलिरहेको थियो। अहिले तत्काल तपाईँको बीजेपीको सरकार आएर कानुनी लडाइँ सुरु भएर अनि छिनोफानो भएको विषय होइन त्यो त। 150-200 वर्षदेखि तपाईँको अदालतमा मुद्दा चलिरहेको थियो, पैरवीकारहरू थिए, बहस चलिरहेको थियो, आफ्नो आफ्नो तपाईँको चाहिँ ऊ हुन्थ्यो होइन। त त्यसका आधारमा तपाईँको भूमि पनि पहिलेदेखि तयारी भएको, मूर्ति पनि पहिलेदेखि तयारी भएको, पूजा पनि पहिलेदेखि हुँदै आएको, त्यो केवल बाहिरी आवरण मात्रै परिवर्तन भएको, त्यसमा अरू केही परिवर्तन भएन। त्यो परिवर्तनमा पनि अलिकति छलकपट भयो कि भनेर धर्माचार्यहरूले ठुलो तपाईँको विवादको चाहिँ त्यहाँ कुरोहरू आएको थियो, किनभने शङ्कराचार्यहरू पनि त्यो मन्दिरको चाहिँ उसमा आउनु भएन। र अहिले के देखिन्छ भन्दाखेरि तपाईँको अब व्यापारीहरूको पार्टी नयाँ ढङ्गले भारतीय समाजलाई अगाडि बढाउनको निम्ति चुनावमा उनीहरूले जुन जुन नारा दिएका थिए या सुरु सुरुमा जो तपाईँको चाहिँ विदेशी बैङ्कबाट ल्याएर चाहिँ भारतीयहरूलाई 15-15 लाख रुपियाँ या तपाईँको वितरण गर्ने भन्ने जो उनीहरूको नारा थिए, एजेन्डाहरू थिए, त्यो एजेन्डाहरू अहिले तपाईँको केही पनि पुरा भएको छैन। त्यो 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 सबै हावादारी कुरा त्यो सिद्ध भयो। त्यो कहीँ पनि तपाईँको नागरिकहरूले केही पनि पाएन। सबै तपाईँको चाहिँ यो पञ्चतन्त्रको कथा चाहिँ एउटा चाहिँ बनियाको बढैको छोराले चाहिँ तपाईँको राजमहलमा बसेर राजकन्यासँग चाहिँ तपाईँको सम्पर्क गरेको, उसँग चाहिँ रमाएको भन्ने एउटा पञ्चतन्त्रमा कथा छ। त्यस्तै चाहिँ तपाईँको यो देखा पर्यो अहिले। अहिले तपाईँको त्यसको जति पनि एजेन्डाहरू छन् त्यो एजेन्डा अब उनीहरूले के भने जब राम मन्दिरको विषय आइसकेपछि अहिले चाहिँ मान्छे तपाईँको निरन्तर अब जहाँ जहाँ भूमिहरूलाई, सबै भूमिहरूलाई जहाँ मिलेर बसेको, अब कतिपय समाज त तपाईँको सबै त लडाकु छैनन् नि, कतिपय चाहिँ साम्प्रदायिक होलान्, कतिपय दङ्गाई होलान्, तर सबै समाजका सबै वर्ग त तपाईँको दङ्गाई गर्ने सम्प्रदायको बिचमा भाँडभैलो गर्ने त्यस्तो परिस्थिति छैन। समाज त मिलेरै बसेको छ। अब त्यसलाई चाहिँ एक प्रकारले तपाईँको चाहिँ त्यो विग्रह गराएर चाहिँ अनि त्यसपछि मान्छेलाई तपाईँ कित्ता काट्न लिएर गएर भोट अहिले पनि लिन सकिन्छ कि भन्ने हिसाबमा गइरहेको छ। एउटा चाहिँ तपाईँको व्यापारीहरूको पार्टी हो, यो धर्मसँग यसको त्यति सरोकार छैन। धर्मसँग सरोकार थियो भनेर भनेदेखि शङ्कराचार्यहरूसँग उनीहरूको विवाद हुँदैन थियो। उनीहरू कोप कहाँ गएर ढोगिरहे।
ए तपाईँले यो महत्त्वपूर्ण कुरा हेर्नु, धर्मसँग सम्बन्धित हुन्थ्यो भने शङ्कराचार्यसँग विवाद हुने।
मैले शङ्कराचार्य यदि सनातन हिन्दू धर्मसँग यिनीहरूको एकदम आस्था हुन्थ्यो भनेदेखि शङ्कराचार्यहरूसँग, भारतका धर्माचार्यहरूसँग यिनीहरूको विवाद हुँदैन थियो। यिनीहरू कोप कहाँ गएर ढोगिरहेछन्, शङ्कराचार्यसँग यिनीहरूको विवाद भइरहेछ।
त्यो शङ्कराचार्यसँगको विवादको कारण के होला, यो पनि यो सबभन्दा यहाँ नेपाली, यो नेपालको बौद्धिक वर्गलाई चाहिँ यो बुझाउनु जरुरी छ।
अब एउटा कुरो के भन्दाखेरि
जस्तो अयोध्याको राम मन्दिर उद्घाटनमा पनि उहाँहरू जानु भएन।
एउटा कुरो तपाईँको जब शास्त्रीय मान्यता विपरीत तपाईँलाई मनमौजी पाराले जब तपाईँले समाजलाई चलाउने, त्यसलाई भाँडभैलो बनाउने, त्यसको दुरुपयोग गर्ने जब देख्नुहुन्छ त्यो धर्माचार्यहरू त तपाईँको त्यस्तोमा लागे होइन नि। धर्माचार्यहरू त एउटा अनुशासनमा छ नि त, यिनीहरू अनुशासनमा छैनन् नि। त्यो जब तपाईँ अनुशासन भङ्ग गरेर समाजलाई एउटा क्षणिक 5 वर्षका लागि, 10 वर्षका लागि, 15 वर्षका लागि जब समाजलाई शोषण गर्नुहुन्छ भनेर भनेदेखि धर्मले त त्यसको आदेश दिँदैन नि त। धर्मले त समाजको शोषणको आदेश दिँदैन नि। तपाईँले एउटा कुनै नारालाई उचालेर समाज शोषणको त धर्मले त धर्माचार्यहरूले, जो असली धर्माचार्यहरू हुन्छन् उनीहरूले त्यसका लागि त आज्ञा दिँदैन। किनभने धर्म भने त हजारौँ वर्षदेखि चल्दै आएको छ, हजारौँ वर्षसम्म अरू चलिरहनेछ।
भनेपछि को नेता आयो, को पार्टी आयो, उसले 5 वर्षका लागि के नारा दियो भनेर धर्माचार्य त तपाईँको कुइरा काग भएर उसको पछाडि दौडिँदैन, ऊ त सत्यमा अडिग हुन्छ नि त। उनीहरू सत्यमा छैन। पहिलो कुरा तपाईँको भारतीय जनता पार्टी व्यापारीहरूको समूह हो, उनीहरूलाई धर्मसँग कुनै पनि प्रकारको सरोकार छैन। दोस्रो, उनीहरूलाई तपाईँको चाहिँ जो भारतीयता हो, त्यो भारतीयताभित्रको यहाँभित्रको तपाईँको चाहिँ भारतीयताभित्रको पनि विशेष गरेर यहाँको शास्त्रीय मर्यादा हो, त्यो शास्त्रीय मर्यादालाई उनीहरूले मान्दैनन्। किनभने उनीहरूको जो समाज छ, त्यो समाज चाहिँ तपाईँको के छ भन्दाखेरि यताबाट उता, उताबाट उता, उताबाट उता गएको छ। त्यो धर्मशास्त्रको जो नीति नियमभित्र तपाईँको त्यसको अनुशासनभित्र चाहिँ उनीहरूले आफ्नो आचरणलाई लिएर गएका छैनन्।
एकरूपता छैन।
त्यस कारणले गर्दाखेरि तपाईँको धर्माचार्यहरू यो अब राजनीतिक पार्टीको कतिपय होलान्, किनभने तपाईँको चाहिँ अब छैन भनेर भनेदेखि भोलि विभिन्न प्रकारका आरोप लगाइदिन्छ, जेल हालिदिन्छ होइन, अनि त्यसपछि अब ट्याक्स लगाइदिएला होइन, सम्पत्ति हडपेला। किनभने सरकार भनेर भनेपछि त सरकारको हातमा त अब न्यायालय उनीहरूका हातमा छ, ब्युरोक्रेटिक उनीहरूका हातमा छ, गुप्तचर उनीहरूका हातमा छ, उनीहरूले जे चाह्यो त्यो गरिदिन सक्छ भनेर भनेपछि कतिपय जो सिद्धान्तमा यता कता विचलन आउने मान्छेहरू छन्, त्यस्ता समूहहरू छन्, त्यस्ता आचार्यहरू छन्, उनीहरू तलमाथि भए पनि जो मूलधारका मान्छेहरू छन्, मूलधारका मान्छे चाहिँ तपाईँको बीजेपीका पक्षमा छैनन्। एउटा तपाईँको उनीहरूको धर्म भनेको केवल भोट सङ्ग्रह गर्नका लागि हो, समाजको विकासभन्दा पनि व्यापारीहरूको प्रवर्धनका लागि हो। यहाँ हामीले देखाउँ, तपाईँ आफै यहाँ मूल्याङ्कन गर्नुहोस् न, अहिले तपाईँको बीजेपीले संरक्षण गरेर सबभन्दा बढी लाभान्वित भएको भनेको रामदेव बालकृष्ण।
रामदेव बालकृष्ण।
रामदेव बालकृष्ण तपाईँको बीजेपीको यदि सत्ता थिएन भनेर भनेदेखि यिनीहरूको अवस्था के हुन्थ्यो भनेर अहिले कल्पना गर्न सकिँदैन है।
यो पतञ्जलि।
अब यिनीहरू किनभने सबै तपाईँको यिनीहरूको जो धन्दा छ, यो धन्दा चाहिँ तपाईँको अहिले चल्थ्यो कि चल्दैन थियो भन्ने कुरा यो चाहिँ शङ्कास्पद छ। यिनीहरूको जो सामानको मिलावट छ, यिनीहरूले जो काम गरिरहेछन्, विज्ञापन गरिरहेछन्, विज्ञापनका आधारमा सामान वितरण, सामान तपाईँको व्यापार गरिरहेछन्, अनि योगलाई जो धन्दा बनाइरहेछन्, त्यो सबै हेर्दाखेरि तपाईँको बालकृष्ण र रामदेवको हेरौँ न त, बालकृष्ण र रामदेवले नेपालमा तपाईँको चाहिँ ठुल्ठुला विश्वविद्यालयहरू खोल्ने, पतञ्जलि योगपीठहरू खोल्ने, मेडिकल कलेजहरू खोल्ने, यहाँ तपाईँको चाहिँ ठुलो ऊ चाहिँ आयुर्वेद कम्पनीहरू खडा गर्ने भनेर चाहिँ तपाईँको बहुमूल्य जग्गाहरू चाहिँ उसको जो हदबन्दी छ, हदबन्दीभन्दा पार गरेर यहाँ चाहिँ सरकारलाई गुमराह गरेर, ब्युरोक्रेटलाई गुमराह गरेर यहाँको जो
होइन, अहिले प्रधानमन्त्री माधव नेपाल नै त्यो घोटालामा अब मुछिनु भएको छ।
स्थायी संरचना देशको स्थायी संरचना समेतलाई उनीहरूले प्रभावित गरेर चाहिँ गुमराह गरेर जो जग्गाहरू लिए, मान्छेलाई तपाईँको चाहिँ उ गरेर होइन चेला बनाए। अनि त्यसको आधारमा अहिले के देखियो त भन्दाखेरि त यहाँ त ठुलो भ्रष्टाचार देखियो। यहाँ यो भ्रष्टाचार देखियो। अब उसले तपाईँको रामदेव जस्तो मान्छे जो बीजेपीबाट पालित पोषित छ, संरक्षित छ, त्यो व्यक्तिले त तपाईँको त्यस्तो धन्दा गरिरहेछ, गलत काम गरिरहेछ, यहाँ उसले गलत सामान बेचिरहेछ, यहाँ कति सामान त उसको प्रतिबन्धित भइसकेको छ,
त्यो मात्र होइन, नेपालमा आएर पनि गलत काम चाहिँ गरिरहेछन्।
गराइरहेछ भनेर भनेपछि तपाईँले यो जो विषयहरू छ, यो विषय धर्म चाहिँ किनभने जनताको आस्था छ, जनताको आस्थालाई जबसम्म तपाईँको चाहिँ दुरुपयोग गरिँदैन तबसम्म तपाईँको जनताले विश्वास गरेर भोट दिँदैन। भोटका लागि उनीहरूले धर्मको दुरुपयोग गरेछन्, उनीहरूसँग धर्मको कुनै पनि प्रकारको सरोकार छैन।
भनेपछि
नभएदेखि म अर्को कुरा भनिदिन्छु। अहिले भारतमा तपाईँको जति पनि ट्याक्स असुल्नेहरू हो त्यो सबै तपाईँको हिन्दू धर्मस्थानबाट चाहिँ ट्याक्स असुलिरहेछ। मुसलमानहरूको, क्रिस्चियनहरूको या अरू धर्मावलम्बीहरूका जो तपाईँको धर्मस्थानहरू छ त्यसबाट सरकारले तपाईँको चाहिँ ऊ लिँदैन, सरकारको
यो अहिलेको बीजेपीको सरकारले लिँदैन।
लिँदैन या उनीहरू तपाईँको त्योभन्दा पहुँचभन्दा बाहिर छ। अब प्रयास गरिरहेछ तर त्यो प्रयासबाट उनीहरूको कुनै पनि दाल गलिरहेको छैन। अहिले तपाईँको चाहे द्वादश ज्योतिर्लिङ्ग भारतका जो प्रसिद्ध तपाईँको सनातन हिन्दू धर्मका धर्मस्थानहरू हुन्, त्यो धर्मस्थानबाट सरकारले कर लिइरहेछ। यदि तपाईँको बीजेपीको सरकार थियो भनेदेखि त त्यो धर्मस्थानहरूको समृद्धि, त्यहाँको विकास त्यो अगाडि बढ्नु पर्थ्यो नि त, त्यहाँबाट एउटा सामाजिक चेतनाहरूको विस्तार हुनु पर्थ्यो नि त, त्यो भइरहेको छैन। त्यसले के देखाउँछ भनेर भन्दाखेरि धर्म चाहिँ उनीहरूका लागि एउटा मुखौटा हो।
भने नेपालमा पनि जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अर्थात् यो 50-100वटा सङ्गठनहरू छन् धार्मिक नाममा खुलेका। त्यो विशेष त यिनीहरूका कार्यक्रम पनि तिनै भारतीय पण्डाहरू ल्याएर चाहिँ गरिराखेको देखिन्छ। यो पनि ठ्याक्कै त्यस्तै हो, धन्दा हो यिनीहरूको पनि।
अब यस्तो हो, अब उनीहरूको र यिनीहरूमा त धेरै फरक छ होइन। उनीहरूसँग साधन स्रोत संसाधन होइन, सङ्ख्या मोटा घाटा होइन, हृष्टपुष्ट, अब उनीहरूको र यिनीहरूको त अलिक धेरै फरक छ। अब यहाँको विषय चाहिँ अब उसले कुनै न कुनै हिसाबमा सहयोग गरिदियोस् भनेर हिसाबमा तपाईँको बीजेपीले सहयोग गरिदियोस् भन्ने हिसाबमा त्यो कुरा उठाएको हुनसक्छ। अब भोटको सङ्कलन गर्नका लागि यहाँको हिन्दुत्वलाई त तपाईँको कमल थापाले चुत गराइसके नि,
अनि राजेन्द्र लिङ्गदेनले पनि गरेको छ।
काहीँ बाँकी नै उसले काहीँ, किनभने एउटा गाई र एउटा भाइलाई भनेर काङ्ग्रेसीहरूले तपाईँको काङ्ग्रेसको ठुलो समूहले, एमालेको ठुलो समूहले समानुपातिकमा तपाईँको चाहिँ उसलाई भोट दिएको। अब यो प्रत्यक्षमा के हुन्छ कसो हुन्छ, अहिले पहिला समानुपातिकमा दिउँ, समानुपातिकको भोटले चाहिँ यदि त्यसको सङ्ख्याले चाहिँ ट्र्याकमा ल्यायो भनेर भनेदेखि त्यतातिर रूपान्तरण गरौँ भनेर काङ्ग्रेस र एमालेको ठुलो तपाईँको वर्ग चाहिँ त्यसका लागि प्रतीक्षा गरिरहेको थियो।
चौथो शक्ति नै बनाइदियो।
उसले भोट लिएर कमल थापाले त तपाईँको हिन्दुत्वलाई बेचिसके नि। हिन्दुत्व एउटा कुरो त तपाईँको भारतको जो भारतीय जनता पार्टीको जो ऊ छ विचारधारा छ या उनीहरूले जुन प्रकारको काम गरिरहेछन् त्यो तपाईँको यहाँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो प्रकारको समर्थनै छैन। उनीहरू आफ्नै तपाईँको चाहिँ यहाँ खम्बा उभ्याउनु भनेर भारतीय जनता पार्टी आफ्नै खम्बा उभ्याउनु भनेर नेपालमा प्रयत्नशील छ। उसको तपाईँको वर्गीय सङ्गठन
जस्तो कसरी तपाईँले उसले आफ्नै खम्बा उभ्याउन खोजेको छ भन्नुभयो, यो कसरी?
उसले आफ्नै खम्बा उसले कसरी भन्दाखेरि उनीहरूले भारतीय जनता पार्टी जस्तै एउटा तपाईँको राजनीति, अब यहाँ अहिले त उनीहरूको पेसागत सङ्गठन भयो, विद्यार्थी भयो, व्यापारी भयो होइन, अनि विभिन्न प्रकारका धार्मिक समूहहरूमा उनीहरूले आफ्नो शाखा प्रशाखा खोलिरहेछन्, अभ्यास गरिरहेछन्। आरएसएस र बीजेपीका तपाईँको यहाँ चाहिँ पचासौँ सङ्गठनहरू खुलेका छन्, काम गरिरहेछन्। अब यो चाहिँ तपाईँको उनीहरूले जसरी यसलाई चाहिँ विस्तार गर्न भनेर सोचेका थिए त्यसरी विस्तार हुन सकिरहेको छैन। किनभने यो नेपाल कतिपय मानिसहरू, कतिपय बुद्धिजीवीहरूले नेपालको जो परम्परा, संस्कृति, रीतिरिवाज, इतिहास बुझ्ने जो बुद्धिजीवीहरू हुन् या उनीहरूका कुरा सुन्ने जो आम नागरिकहरू हुन्, उनीहरूले तपाईँको पूर्ण रूपमा उनीहरू विश्वस्त भइरहेका छैनन् कि भारतीय जनता पार्टी चाहिँ तपाईँको नेपालको अस्तित्वलाई लिएर हिँड्ने पार्टी हो भन्ने चाहिँ उनीहरू विश्वस्त हुन सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ यहाँ उनीहरूले जुन प्रकारको सङ्गठन विस्तार गर्ने, समाजलाई जो भाँडभैलो गर्ने, उनीहरूले चाहिँ समाजलाई जो तपाईँको ऊ भन्छ नि खिचडी पार्ने, उनीहरूले जो अभ्यास गरिरहेछन् त्यसमा उनीहरू सफल हुन सकिरहेका छैनन्। उनीहरू जुन दिन सफल हुन्छन् त्यो दिन तपाईँको उनीहरूले आफ्नै राजनीतिक पार्टी यहाँ खोल्छन्, आफ्नै राजनीतिक पार्टी खोल्छन्, आफ्नै चुनाव तपाईँको चाहिँ उनीहरूले चाहिँ नीति नियमहरू बनाउँछन्, आफ्नै सत्ता बनाउँछन् र त्यो प्रकारको एक प्रकारको चाहिँ तपाईँको विलय गराउने, भारतमा विलय गराउने चाहिँ उनीहरूले जो भूमिका निर्वाह गर्नका लागि चाहिँ अखण्ड भारतको नीति चाहिँ लाई अँगाल्नको निम्ति र भारतमा तपाईँको नेपाललाई विलय गराउनको निम्ति चाहिँ यो जो अहिले फ्रन्टमा देखिएका राजनीतिक पार्टीहरू छन् यिनीहरूलाई गिजलेर तपाईँको कार्यकर्ताहरूलाई तितर बितर बनाउने, किनबेच गर्ने कुरा चाहिँ तपाईँको चाहिँ आज एउटा कुरो गर्ने, भोलि एउटा कुरा गर्ने, कुरालाई विवाद गर्ने, यता हुन्छ कि उतै उयो उसले भनेको थियो नि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेताले चाहिँ तपाईँको भारतीय राजदूतलाई भेट्दाखेरि चाहिँ उसले भन्थ्यो कि तपाईँको चाहिँ उहाँ हामीले त गाभ्न भनेर भनेको छ भनेर भन्थ्यो।
अखण्ड भारत नीति अन्तर्गत मुकुल ढकालले
अब त्यस्तै तपाईँको को चाहिँ मान्छे तयार हुने भन्यो भने तपाईँको भने अब सिक्किम विलय गर्नका लागि जुन समूह तपाईँको तयार भयो त्यस्तै समूह उनले चाहिँ यहाँ विस्तार गर्न खोजिरहेछन्। त्यसका लागि चाहिँ उनीहरूलाई केही अवरोधहरू
भनेपछि उनीहरूले लेन्डु दोर्जेको नयाँ रूप धार्मिक सेन्टिमेन्टमा खेलेर बनाउन खोजिरहेको छ बीजेपी र आरएसएसले।
उनीहरूले त्यो उनीहरूले खोजिरहेछन्। किनभने त्यहाँ चाहिँ एउटा फरक परिस्थिति थियो होइन। अब लेन्डुप दोर्जे, अब हामीले यहाँ नेपालमा चाहिँ तपाईँको लेन्डुप दोर्जे प्रवृत्ति भनेर भन्छौँ। अहिले सिक्किमका जनताको अवस्था हेर्ने हो, उनीहरूले कुरा गर्ने हो भनेर भनेदेखि राष्ट्रियता त गुम्यो, तर हाम्रो तपाईँको जीवन, हाम्रो सोच, हाम्रो ऊ चाहिँ तपाईँको हाम्रो आफ्नो चिज चाहिँ गुम्या छैन, हामी लिएर हिँडिरहेछौँ भनेर भन्छ। कतिपय चिजमा हामीले यहाँ लेन्डुप दोर्जेको प्रयोग गर्दाखेरि सिक्किमका जनताले चाहिँ दुखी हुन्छन् कतिपय मानिसहरू, मैले त्यस्तो देखेको छु। सिक्किम हामीलाई लेन्डुप दोर्जे भनेर चाहिँ तपाईँको हेलत्तो गर्छन् नेपालीहरूले, तपाईँको हाम्रो परिस्थिति के हो भन्ने कुरा चाहिँ उनीहरूले बुझेनन् भन्ने सिक्किमका मान्छेहरूले हामीलाई त्यो कुरो भेटमा भन्छन् होइन, समयकाल परिस्थितिमा। त्यो त्यस कारणले गर्दाखेरि अहिलेको जो भारतीय जनता पार्टीको या आरएसएसको शाखा प्रशाखाहरू जो पचासौँ उनीहरूले खोलेर राखेका छन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गरिसकेका बुद्धिजीवीहरू पनि त्यसमा लागेका छन्, सेना प्रशासनका मान्छेहरू पनि त्यसमा लाग्दा
अनि त्यसमा त रुक्मङ्गद कटवालदेखि सर्वोच्च अदालतका तपाईँको पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल सेनासम्म त्यसमा सामेल छ।
लाग्दा लाग्दै पनि उनीहरू सफल हुन सकेका छैनन्। किन सफल हुन सकेका छैन भनेदेखि यहाँको तपाईँको भू राजनीतिक जो जटिलता, तपाईँहरूले कहिलेकाहीँ त्यो शब्दको प्रयोग गर्नुहुन्छ नि, त्यो भूराजनीतिक जटिलताका साथसाथै सांस्कृतिक जटिलता पनि छ यहाँ। भारतले बुझ्ने धर्म संस्कृति र नेपालीले बुझ्ने धर्म संस्कृतिमा तपाईँको अन्तर छ। भारतले बुझ्ने धर्म संस्कृति भनेको तपाईँको मुसलमानसँगको अन्तरसङ्घर्ष,
एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट, एन्टी चाइनिज पनि हो।
कम्युनिस्ट र तपाईँको कम्युनिस्ट र त्यसपछि चाहिँ तपाईँको इस्लाम। अब यहाँ तपाईँको त्यो छैन, किनभने सत्ता कम्युनिस्टको छ होइन। अब जसरी उनीहरूले प्रयोग त उनीहरूले गरिरहेछन्,
कम्युनिस्ट नभए पनि ट्रेडमार्क त कम्युनिस्टै छ।
लिइरहेछन्, देखिरहेछन् भनेर भन्दाखेरि यहाँको सांस्कृतिक जटिल नेपालभित्रको नेपाली इतिहास परम्परा र यहाँका जो तपाईँको राजनीतिक, प्रशासनिक, सांस्कृतिक जो अभियन्ताहरू हुन् उनीहरूले निर्माण गरेको जो तपाईँको एउटा चाहिँ मार्ग छ नि, त्यो मार्गमा चाहिँ उनीहरूले एउटा चाहिँ ठुलो तपाईँको समस्या देखिरहेछन्। त्यो समस्यालाई चाहिँ हल गर्ने उनीसँग साँचो नभएका कारणले गर्दाखेरि चाहिँ उनीहरू अहिले पनि अल्मलिरहेछन्। जुन दिन तपाईँको यहाँको नेपाली सभ्यता र संस्कृतिको चाहिँ तपाईँको यहाँको विशिष्टता के हो, के कारणले चाहिँ यो देश यो समाज यसरी चाहिँ हजारौँ वर्षदेखि आजसम्म आइरहेको छ, त्यसको साँचो भेटाउने बित्तिकै भारतले यसलाई क्याप्चर गरिहाल्छ। उनीहरू ठ्याक्कै यहाँ मान्छे तयार गरेर राखेका छन्, तर त्यो भेटा छैन, किनभने त्यो अहिले पनि गोप्य छ, गुप्त छ, त्यो उनीहरूका लागि गुप्त छ। हाम्रा लागि त्यो तपाईँको चाहिँ हामीले केही कुरो बुझेको भए पनि, हामीलाई त्यो कुरो थाहा भए पनि तपाईँको उनीहरूलाई त्यो गोप्य छ। त्यस कारणले गर्दाखेरि उनीहरूले धावा बोल्न सकेका छैनन्। जुन दिन उनीहरू चाहिँ तपाईँको यो गोप्य कुरालाई बुझ्छन् त्यो दिन उनीहरूको खम्बा यहाँ उभ्याउँछन्। खम्बा उभ्याउने बित्तिकै उनीहरूले राजनीतिक पार्टी यहाँ दर्ता गर्छन्। राजनीतिक पार्टी दर्ता गर्ने बित्तिकै उनीहरूले तपाईँको त्यो पार्टीका आधारमा भोट लिइहाल्छन्, किनभने व्यापारीको त उनीहरूको त ठुलो ठुलो छँदैछ साझेदारी
भनेपछि तपाईँले भनेअनुसार उनीहरू अखण्ड भारतको जो आरएसएसको एजेन्डा छ त्यो एजेन्डा अन्तर्गत जसरी 1925मा भारतमा आरएसएस गठन भयो ब्रिटिसकालीन समयमा र त्यसको जगमा बीजेपी बन्यो, उनीहरूले त्यही किसिमको नयाँ पार्टी निर्माण गर्ने एक्सर्साइज नेपालमा गरिरहेछन् भन्ने कुरा तपाईँको चाहिँ त्यो हो। यो अहिलेका राजावादी भन्ने अथवा अहिलेका आफूलाई धर्मको एजेन्डा लिएर हिँडेका राप्रपा नेपाल अथवा शिवसेना आदि इत्यादिहरूभन्दा भिन्नै रूपको उनीहरूले एक्सर्साइज गरेका छन् भन्ने हो तपाईँको।
हो। अब यिनीहरू चाहिँ तपाईँले जति अहिले नाम लिनुभयो, यिनीहरू चाहिँ तपाईँको विभिन्न क्षेत्रमा विभिन्न समुदायमा काम गर्ने यो चाहिँ तपाईँको सामाजिक सङ्गठनहरू भए, तर यी राजनीतिक सङ्गठन होइनन्। राजनीतिक सङ्गठन चाहिँ तपाईँको अब यहाँ पहिला त तपाईँको सामाजिक हिसाबले काम गर्नु पर्छ नि, एकैचोटि राजनीतिक रूपमा काम गरेर त तपाईँको त यहाँ त सफलता त प्राप्त हुँदैन। त उनीहरू के गर्छन् भने विभिन्न क्षेत्रमा, विभिन्न वर्गमा, विभिन्न समुदायमा, विभिन्न जातिमा, विभिन्न परम्परासँग सम्बद्ध त्यो क्षेत्रहरूमा उनीहरूले काम गर्न थालेका छन्।
जसरी एनजिओ आइएनजिओले गरेको,
त्यो हामीले देखिरहेछौँ।
जसरी युरोपियन अमेरिकन एनजिओ आइएनजिओहरू पस्छ त्यसरी नै पस्न खोजेको।
त्यो त्यसरी नै उनीहरूले काम गरिरहेछन्, गहिरो ढङ्गले काम गरिरहेछन्। त्यो हामीले बुझिरहेछौँ, देखिरहेछौँ, हामीले आफ्नै आँखाले देखिरहेछौँ। हामी त्यसमा सहभागी छैनौँ, हामीलाई सहभागी हुनु पनि छैन, हामी त्योभन्दा धेरै टाढा छौँ, तर पनि हामीले देखिरहेछौँ नि।
जस्तो यो अहिले कतिपय तपाईँको चाहिँ कोटी होम, अब कतिपयले त यसलाई लुटी होम भनेर पनि भन्छन् होइन, अब व्यङ्ग्यात्मक शब्दमा। जस्तो एकजना यो अहिले बढी चर्चामा पनि छ, खुर्सानी होम गरिरहेको एकजना कालीबाबा भन्ने होइन, यो मिसन पनि त्यही आरएसएसको एउटा मिसन अन्तर्गत यो चलाइएको हो। यो अहिले कोटी होमदेखि लिएर यो पनि भन्छ, यो योगी नारायण नाथले गरे जस्तो कोटी होम होइन भन्छन् नि, यसमा के छ तपाईँ?
होइन, उनको त यस्तो अब यस्तो अब तपाईँको योगीजीको कोटी होम त मैले आफ्नै आँखाले त मैले देख्न पाइनँ, योगीजीसँग मेरो साक्षात्कार, मेरो भेट पनि भएन। योगीजीका साहित्य मैले प्रशस्त पढेँ।
होइन, उहाँको त पूर्ण मन्त्रोच्चारण सहितको कोटी होम हो, यो नाचगान चाहिँ होइन उहाँको।
योगीजीको जो रुट छ, योगीजीको जो यात्रा रुट छ, योगीजीको यात्रा रुटमा पनि म प्रशस्त हिँडेँ। योगीजीले सङ्कलन गरेका अभिलेखहरू पनि मैले प्रशस्त पढेँ। तर मैले योगीजीलाई भेट्ने, योगीजीको अनुष्ठानलाई मैले प्रत्यक्ष आफ्नो आँखाले हेर्ने त्यो मैले अवसर पाइनँ, किनभने म तपाईँको भारतमा अध्ययन गरिरहेको थिएँ जतिखेर। अब अन्तिम समयमा 58 सम्ममा तपाईँको चाहिँ योगीजीसँग भेट गर्ने भनेर भन्ने थियो। त्यो पनि समय परिस्थिति मिलेन, किनभने भूगोलको अलिकति अन्तरले गर्दाखेरि अब आफ्ना आफ्ना कारणहरू, समय परिस्थितिहरू त्यस्तो थियो होला, मैले योगीजीलाई भेट्न पाइनँ। तर के अहिलेको तपाईँको कोटी होमको कुरा छ,
जस्तो यो खुर्सानी होमको पनि धेरै चर्चा आयो।
यो के भन्दाखेरि यो सबै तामसिक हो, यो तामसिक हो। किनभने गीतामा के भने विधिहीन मसृष्टानं मन्त्रहीन मदक्षिणम श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते भनेको छ। यो तामसिक यज्ञ हो। यो खुर्सानी हवन गर्ने भन्ने यस्तो तपाईँको कुनै पनि त्यस्तो मैले शास्त्रमा अहिलेसम्म मैले आफ्नो उसले चाहिँ पढेको छैन। म एउटा उदाहरण दिन्छु। यहाँ त्रिशुली नदीको किनारमा एउटा ठुलो रिसोर्ट गर्ने, एउटा ठुलो तपाईँको चाहिँ तीर्थ पनि बनाउने, पर्यटन पनि गर्ने र व्यापारिक प्रयोजनका लागि पनि यहाँ ठुलो तपाईँको चाहिँ एउटा लगानी भएको थियो त्रिशुली नदीको किनारमा। त्यहाँ मसानघाटमा एकजना तपाईँको चाहिँ भारतको, हुन त उनी नेपाली नै हुन्, तर उनी सानै बच्चा 6-7 वर्षको उमेरमा भारत गए। त्यसपछि उनी घुम्दै फिर्दै अब त्यो प्रारब्धवशात उनी अखाडामा पुगे, नागा जोगी भए। लामो समय तपाईँको भारतवर्षको परिक्रमा गरे, हेरे, अखाडामा बसे। अन्तिम समयमा उनलाई के लाग्यो भन्दाखेरि म अब यो तपाईँको यो प्रपञ्चमा बस्नुभन्दा हिमालयको कुनै तपाईँको जो हिमनदीहरू छन् ती हिमनदीको किनारमा गएर म आफ्नो साधना गर्छु भनेर भनेपछि चाहिँ तपाईँको त्यहाँ आएर त्रिशुली नदीको किनारमा चाहिँ एकजना मसानघाटमा जोगी बसे। मसानघाटमा जोगी बसेपछि अनि त्यहाँ ठुला ठुला शिलाहरू थिए दुईवटा, त्यो कहाँबाट तपाईँको सयौँ वर्षदेखि बसेको त्यो शिलामा चाहिँ जोगीको भनाइ के थियो भने यो शिलालाई चाहिँ देवता मानेर यहाँ माथि एउटा मन्दिर बनाइदियो भने यो क्षेत्रको राम्रो विकास हुन्छ भनेर भन्थ्यो। अनि त्यो जो व्यापारी थियो जसले त्यहाँ तपाईँको चाहिँ टुरिस्ट हब बनाउनु भनेर चाहिँ आफ्नो लगानी गरेको थियो, उसलाई उनले यो कुरो भने। भनिसकेपछि उसले मानेन, उसले त्यहाँ चाहिँ विभिन्न प्रकारका अर्कै संरचनाहरू बनाइदियो। बनाइदिइसकेपछि उसले मलाई, जोगीले एक दिन मलाई के भने, नागा जोगीले भन्दाखेरि, दाहालजी यो त तपाईँको यसको नाश हुन्छ भने। किन नाश हुन्छ महाराज भनेर भनेको मैले। उनले के भन्यो भने यसले यहाँ तपाईँको एउटा मान्छेलाई, एउटा त्यस्तै उटपटाङ मान्छेलाई ल्याएर यसले खुर्सानी हवन गर्यो भनेर भन्यो।
ए
खुर्सानी हवन, अनि कति खुर्सानी हवन गर्यो त भनेर भन्दाखेरि 2 बोरा खुर्सानी लिएर आएको थियो, 2 बोरा खुर्सानी हवन गर्यो भनेर भन्यो। अनि गाउँका केही मान्छेहरूलाई पनि थाहा रहेछ, यत्रो खुर्सानी हवन गर्दाखेरि घरमा तपाईँको अलिकति भुटनमा खुर्सानी हाल्दाखेरि त कस्तो तपाईँको चाहिँ वातावरण हुन्छ, अब यत्रो खुर्सानी हवन गर्दाखेरि केही पनि भएन भनेर भनेपछि अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको त्यो त ठुलो तपाईँको एउटा सिद्धि रहेछ, त्यो त साधक रहेछ, सिद्धि रहेछ भनेर चाहिँ त्यहाँ केही मान्छेहरूले भने।
यो प्रचार पनि गरेका छन्।
तर त्यो नागा जोगीले तपाईँको पत्याएन। यस्तो खुर्सानी हवन त के तपाईँको 2 बोरा होइन 2 ट्रक हवन गरे पनि यो तपाईँको कारोबार चल्दैन, अब यो तपाईँको पुरै संरचना यहाँ ध्वस्त हुन्छ, यो लावारिस हुन्छ, यो चाहिँ तपाईँको यो अगाडि बढ्दैन भनेर चाहिँ जोगीले भने, नागा जोगीले। भनेपछि तपाईँको एउटा कुरो के भने खुर्सानी हवनको उद्देश्य के हो, के चिजका लागि खुर्सानी हवन गर्ने? अनि जो एउटा म
जस्तो यो अहिले काली बाबाले गरिरहेको खुर्सानी हवन के चिजको लागि
भन्दैछु खुर्सानी हवन के का लागि, कुन उद्देश्यका लागि, खुर्सानी तत्त्व भनेको के हो, के चिजका लागि त्यो गर्ने, त्यसबाट तपाईँको जो चाहिँ ऊ बाष्पीकरण भएर जो हावामा मिश्रित हुन्छ त्यो चिजले के सन्देश दिन्छ, त्यहाँ त्यो तत्त्व के हो, त्यसको बारेमा तपाईँको पहिला स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो जसले तपाईँको खुर्सानी हवनको पात्र भनेर जुन व्यक्तिलाई उभ्याइयो उनका विभिन्न समूहहरूसँग फोटो खिचेको चाहिँ तपाईँको आएको छ। धर्मविरोधी सनातन हिन्दू धर्मका विपक्षीहरूसँग उहाँले हातेमालो गरेर अभिनन्दन लिएर कार्यगत एकता गर्ने भनेर।
अनि त्यो त युनिफिकेसन चर्चका एकनाथ ढकालसँगै देखियो।
अब मैले तपाईँले त एकजनाको नाम लिनुभयो, मैले अरूसँग पनि देखाएको छु, मैले सबैको नाम लिइनँ अब, किनभने सनातन धर्म र संस्कृतिलाई अवलम्बन गर्न नसक्ने व्यक्तिहरू र यहाँको वैदिक परम्परा यज्ञ पद्धतिलाई स्वीकार नगर्ने व्यक्तिहरू, त्यसलाई चाहिँ तपाईँको त्यो खण्डन गरेर समाजलाई तपाईँको पुरै डाइभर्ट गर्नको निम्ति अहिले जुन प्रकारको तपाईँको चाहिँ ड्रममा पानी राखेर जो चाहिँ मान्छेलाई आतङ्कित बनाएर अत्याचार गरेर तपाईँको चाहिँ जो धर्मान्तरण गर्ने भनेर नेपालमा जो तपाईँको चाहिँ एउटा ठुलो षड्यन्त्र नेपाली समाजलाई विघटन गर्नको निम्ति यहाँ चाहिँ तपाईँको चाहिँ एउटा एक प्रकारको उत्पात मचाउनको निम्ति जो भूमिका खेलिरहेछन् समूहहरू, ती समूहहरू चाहिँ तपाईँको ती व्यक्तिहरू उभिएको मैले देखेँ जो यज्ञमा सहभागी छन् भनेर भनेपछि त्यो यज्ञ होइन, त्यो तामसिक यज्ञहरू हो एउटा कुरो।
ए भनेपछि त मिसन एउटै छ।
दोस्रो कुरो, कुनै पनि हामी त अब तपाईँको वेद पढेको मान्छे होइन, अब हामीले त तपाईँको वेदका आधारमा तपाईँको कुन मीमांसाका आधारमा त्यो वेदको मन्त्रको व्याख्या हुन्छ, कसरी हुन्छ के हुन्छ भनेर त्यो त सबै हेरिरहेको देखिरहेको केही बुझ्ने प्रयत्न पनि गरिरहेको हुनाले त्यहाँ तपाईँको जो यज्ञमा तपाईँ जानुभयो भनेर भनेदेखि त्यहाँ केवल एक सूत्रीय कार्यक्रम त्यहाँ के देखिन्छ भने तपाईँको अर्थ सङ्कलन। यज्ञ अर्थ सङ्कलनसँग सरोकार हुँदैन। यज्ञ त अर्थ हुने मान्छेले यज्ञ गर्ने हो। यज्ञ गरेर अर्थ सङ्कलन गरेर भोगविलासमा लाउने होइन, त्यो दुराचारमा लाउने पैसा होइन त्यो। तर यहाँ के देखिरहेछ भनेर भन्दाखेरि तपाईँको पशुपतिमा धर्मको नाममा नेपाली समाजमा अहिले पनि आस्था जीवित छ। त्यो आस्थाको तपाईँको दोहन गरेर त्यसलाई दुरुपयोग गर्नको निम्ति केही व्यक्तिहरू प्रायोजित ढङ्गले यज्ञको नाम गरेर त्यहाँ चाहिँ उटपटाङ काम गरिरहेका छन् र त्यसको यज्ञसँग कुनै पनि प्रकारको सरोकार छैन।
यस यस
यज्ञ चाहिँ अर्थोपार्जनका लागि यज्ञ हुँदैन,
यो धर्मसँग यसको कुनै पनि सम्बन्ध।
यसको धर्मसँग कुनै सरोकार छैन।
अब यो अर्को
यो तामसिक कर्म हो।
होइन, यो अर्को पनि छ क्या, जस्तो यो खुर्सानी होम गर्ने, अब यसको व्याख्या त तपाईँले गरिहाल्नुभयो, यो तामसिक हो, यो कोही धर्मसँग सम्बन्ध छैन भने। अर्को यहाँ एउटा तपाईँको चाहिँ ज्योतिष क्षेत्रमा पनि यो खालको समस्या छ। जस्तो तपाईँले अब हेरिराख्नु भएको होला, कोही थाल ठटाउँदै जेठ 15 गते राजा आउँछन् भन्ने, कोही असारभित्रै राजा आउँछन् भन्ने, कोही 82 भित्रै आउँछन् भन्ने, कोही 81मै आउँछन् भन्ने। अब एकजना त गत वर्षकै भदौ 26बाट यो व्यवस्था नै रहन्न भन्ने ल्याउनु भएको थियो जीवरामजीले, होइन? यस खालका एक खालका तपाईँको उनीहरू पनि के भन्दा पहेँलो वस्त्रमा आफूलाई धार्मिक भनेर देखाउँछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एउटा कुरो तपाईँको ज्योतिषीय भविष्यवाणीका आधारमा राज संस्थाको पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, किनभने ज्योतिषी त तपाईँको अब मान्छेको पो जन्म मिति घडी पला हुन्छ, त्यसअनुसार तपाईँको चाहिँ के भन्दा चिन्ह बनाइएको हुन्छ, राजनीतिको त त्यो त हुँदैन नि। तर उहाँहरू अब सामान्य मान्छे मात्रै नभएर एकदम विज्ञ भन्नेहरू पनि यसरी बोल्दै हिँड्नु भयो।
एउटा के भने तपाईँको नेपालको राज संस्था किन गयो, कसरी गयो, कसका कारणले गयो भन्ने कुरा तपाईँको यो तिनवटा कुरा पहिला बुझ्नु पर्यो। किन गयो, कसरी गयो, कसका कारणले गयो। अब आउँछ भने किन गयो त्यो पहिला खोजेपछि आउँछ, कसरी गयो त्यो खोजेपछि आउँछ, कसका कारणले गयो, त्यो तिनवटा चिज करेक्सन नभइकन तपाईँको नेपालमा राज संस्था फर्किँदैन। जतिखेर यो 15 चैतमा होइन त्यहाँ घटना भएको तिनकुनेमा घटना हुने बित्तिकै एउटा टेलिभिजनले मलाई तपाईँको अन्तर्वार्ताका लागि बोलाएको थियो।
ओहो,
अनि के हो त यो भनेर भनेपछि मैले भने यो हुर्दङ्गा गरेर तपाईँको नेपालमा राज संस्था फर्किँदैन। यो राज संस्थाका प्रतिनिधि पात्रहरूमाथि थप सङ्कट उत्पादन गर्ने हो, यसले तपाईँको स्थापना गर्न सक्दैन। एउटा दरबारभित्रको जो सयौँ वर्षदेखि दरबारले पालेका जो कृतज्ञहरू हुन्, पापीहरू हुन्, अपराधीहरू हुन्, उनीहरूका कारणले तपाईँको दरबार ध्वस्त भएको, विधर्मीहरू।
विधर्मीहरू हुन्
राज संस्थाले या दरबारले विधर्मीहरूलाई तपाईँको चाहिँ जो मुखौटा लगाएका, धर्मको मुखौटा लगाएका, नेपाली समाजको या राज संस्थाको निरन्तरताको मुखौटा लगाएका जो तपाईँको पथभ्रष्टहरू हुन्, उनीहरूको पहिचान गर्न नसकेर तपाईँको राज संस्था गएको। त्यत्तिकै सरल तरिकाले
जसले राजतन्त्र समाप्त गर्ने भूमिका निभाए भित्रै बसेर।
भित्रै बसेर जसले तपाईँको, किनभने त्यो अङ्ग्रेजको पालादेखि नै जतिखेर भारत तपाईँको चाहिँ अङ्ग्रेजको बेलायतीहरूको हातमा थियो त्यतिखेरदेखि नै उनीहरूले तपाईँको नेपालमा नेपालको राज संस्था या नेपालको तपाईँको चाहिँ संस्थागत हिसाबमा उनीहरूले दुईवटा पक्षलाई चाहिँ त्यहाँ बढावा दिन्थे। दुईटै पक्ष तपाईँको अङ्ग्रेज कहाँ पुग्थ्यो, मलाई यो समस्या भयो फलानाले यो भन्यो भनेर भन्थ्यो, अर्काले गएर यो भन्यो भनेर भन्थ्यो, दुइटै पक्ष तपाईँको त्यहाँ जान्थ्यो र दुइटैले एउटा एक आपसका बदखुवाई गरेर तपाईँको आइसक्थ्यो। उनीहरूले सबै कुरा बुझेर चाहिँ अनि आफ्नो हिसाबले तपाईँको कोतपर जस्ता घटनाहरूलाई चाहिँ उनले भूमिका निर्वाह गर्थे। त्यस्तै गरेर तपाईँको दरबार हत्याकाण्डका लागि पनि यहाँभित्र दरबारभित्रको त तपाईँको जो समूह हो त्यसलाई तपाईँको विभाजन गरेर जासुसहरू त्यहाँ घुसाएर अनि तपाईँको त्यहाँ अन्तर्विरोध सिर्जना गरेर अनि त्यसपछि नेपाललाई चाहिँ मटियामेट गर्नको निम्ति, यहाँको समाजलाई भाँडभैलो गर्नको निम्ति देशमा अब बस्न लायक छैन, अब देश अब नेपालमा बस्नु हुँदैन, राज संस्था देशको राजपरिवार त यहाँ सुरक्षित भएन भने अब हामी सुरक्षित हुँदैनौँ भनेर एक प्रकारले नेपालमा भागाभागको परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ तपाईँको दरबार हत्याकाण्ड घटाइएको हो। त्यसमा तपाईँको दरबारभित्रका जो तपाईँको बिचौलियाहरू हुन्, तपाईँको दोगलाहरू हुन्, उनीहरूको पनि भूमिका छ र बाहिरी भूमिका पनि छ।
त्यो जबसम्म तपाईँको करेक्सन हुँदैन, जबसम्म तपाईँको त्यो चाहिँ आफ्नो लेभलमा आउँदैन, तबसम्म यो तपाईँको नारा लगेर खुर्सानी, यो खुर्सानी हवन गरेर त के गर्छ भन्दाखेरि समाजलाई यसले अझ विचलित पारिदिन्छ, अझ विचलित पार्ने। किनभने तामसिक यज्ञहरूले के गर्छ भने तपाईँको जस्तै जीवनका तीनवटा गुणको कुरा गरेछ, सत्व रज तमको कुरा गरेछ, खानपानमा हुन्छ, चेतनामा हुन्छ, जीवन व्यवहारमा हुन्छ, शारीरिक संरचनामा हुन्छ। त्यसका साथसाथै तपाईँको चाहिँ यज्ञ, पूजा पद्धति, विधि व्यवहार हैन, यो आचरण, यो सबै चिजमा तपाईँको सात्विक, राजसिक, तामसिक छ। यो तामसिक भनेको के हो भन्दाखेरि तपाईँको मान्छेलाई अन्यलमा पार्ने, अस्तव्यस्त पार्ने, भ्रमित बनाउने, अज्ञानतातिर धकेल्ने, अस्तव्यस्ततातिर लिएर जानको निम्ति यस्ता यज्ञहरू तपाईँले अहिले जो चर्चा गर्नुभयो ती यज्ञहरू चाहिँ तपाईँको त्योसँग सम्बद्ध हो र यी चिजहरूले तपाईँको चाहिँ यो संस्थामा यसरी करेक्सन होला जस्तो लाग्दैन। जसले तपाईँको त्यो गर्छ, चाहे राजनीतिक मुभमेन्टका आधारमा भनेर भन्नुहोस्, त्यो राजनीतिक मुभमेन्टका आधारमा पात्रको, उसको एजेन्डाको, ऊ कोबाट परिचालित छ, उसको भित्री मनसाय के छ, ऊ तपाईँको चाहिँ उसको विगत के हो, ऊ भविष्यको उसको गन्तव्य के हो, यसको उसको शास्त्रीय ज्ञान कति छ, राजा भनेको के हो, राज संस्था भनेको के हो, यो कहाँबाट आएको राजा, यो राजा कहाँबाट आयो, यसको उत्पत्ति के हो, यो शब्दको तपाईँको दार्शनिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक राज्य व्यवस्थासँग यसको सरोकार कहिलेदेखि जोडियो, हामीले त्यो सम्पूर्ण चिज चाहिँ तपाईँको अहिले विकृत छ।
उसको शास्त्रीय ज्ञान कति छ?
यो विकृत अवस्थामा तपाईँको मलाई चाहिँ लाग्दैन कि ठ्याट्ट लाएर करेक्सन भइहाल्छ भन्ने कुरा यस्तो हुँदैन। र ज्योतिषीहरूले यसमा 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 के देखेँ, मैले देखाएको छु, मैले यति साल यति गतेसम्म आएन भनेर भनेदेखि जस्तै यहाँ केही राजनीतिक वर्गमा तपाईँको घुलमिलेका, केही तपाईँको माननीय भएका, केही तपाईँको भर्खर अगाडि बढ्न लागेका राजनीतिमा पद हासिल गर्नको निम्ति, सत्ता हत्याउनको निम्ति, पार्टी कब्जा गर्नको निम्ति अगाडि बढेका मान्छेहरूले जस्तै एमसिसी पास भयो भनेर भनेदेखि तपाईँको चाहिँ के यो तपाईँको कपाल मुडेर त्यो के तपाईँको थानकोट कटाउने भनेर चाहिँ जो बेलामा अब म नाम लिन्न, तपाईँ अब त्यो नाम किन लिनु पर्यो, त्यस्ता अरू पनि थिए होइन।
अब यस प्रकारका ज्योतिषहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ? जस्तो यहाँ त जो गगन थापा होइन, मैले लिएँ कङ्ग्रेस महामन्त्री गगन थापा लगायतका तपाईँको
त्यो तपाईँको टाउको मुड्ने भनेर भनेको थिएँ। त्यस्तै तपाईँको मैले ज्योतिषमा पनि के देखेँ सुनिन्छ भनेर भनेदेखि यति गतेसम्म यदि राज संस्था फर्किएन भने मेरो सम्पूर्ण कारोबार म बन्द गरिदिन्छु भनेर भन्छ। यो तपाईँको जस्तै अहिले तपाईँको कोटिहोम धन्दा भएछ अर्थोपार्जनका निम्ति, यो ज्योतिष पनि एक प्रकारको समाजभित्रको जो अन्तर्विरोध छ, सामाजिक समस्याहरू छ, पारिवारिक समस्या हल गर्न नसकेका जो मान्छेहरू छन्, सामाजिक समस्या हल गर्न नसकेका मान्छेहरू छन्, उनीहरूको शैक्षिक रोजगारीको व्यवस्थापन गर्न नसकेका मान्छेहरू छन्, ती मान्छेहरूलाई तपाईँको शोषण गर्नको निम्ति, तिनीहरूलाई तपाईँको दुरुपयोग गर्नको निम्ति, तिनीहरूको आस्थालाई चाहिँ तपाईँको भजाउनको निम्ति अहिले बजारमा तपाईँको ज्योतिषीहरूको ठुलो वर्ग तयार भएको छ।
यस किसिमका नक्कली मान्छेहरू।
यस्ता नक्कली तपाईँको जसलाई तपाईँको ज्योतिषका लागि के चाहिन्छ भनेर भन्दाखेरि तपाईँको अध्यात्मको गहिरो ज्ञान चाहिन्छ, समाज विज्ञानको गहिरो ज्ञान चाहिन्छ र विज्ञानकै गहिरो ज्ञान चाहिन्छ। सारा तपाईँको चाहिँ त्यो आकाशीय पिण्डहरूबाट तपाईँको पृथ्वीमा पर्ने जो रेज हो त्यो कुन अनुपातमा पर्छ भन्ने कुरा, कहाँ कहाँ त्यसको के के रूपान्तरण हुन्छ, तपाईँको त्यसको रूप रङकै थाहा छैन।
ज्योतिष त एउटा विज्ञान पनि त हो नि।
नक्षत्रहरू कुन कुन, ल तपाईँको चाहिँ मघा नक्षत्र कहाँ छ, चित्रा नक्षत्र देखाइदिए त भनेर भन्यो भनेदेखि जसले तपाईँको 27वटा नक्षत्र चाहिँ कहाँ कहाँ छ भनेर 27वटा नक्षत्रमध्ये 5वटा नक्षत्र पनि चिन्न सक्दैन आकाशमा, अब त्यो व्यक्तिले तपाईँको चाहिँ यदि फलादेश गर्यो भनेदेखि लागु हुन्छ। पहिला त तपाईँको त्यो नक्षत्र कहाँ छ, कुन समयदेखि कहाँबाट उदाएर कहाँ अस्त हुन्छ भन्ने कुरा त पहिला त्यो नक्षत्रको ज्ञान हुनु पर्यो नि।
होइन, जस्तो जगमानजी त ज्योतिषकै विद्यार्थी पनि हो उहाँ, होइन? अब हामी सबैले उहाँलाई एउटा गुरुङको छोरा, उहाँले जस नेपालको मौलिक धर्म संस्कृति फेरि एजेन्डागत रूपमा यसो हेर्दा तपाईँ हामीले बोकेको योगी नारायणनाथकै एजेन्डाको नजिक नजिक पनि देख्नुहुन्थ्यो। उहाँले पनि यो भविष्यवाणी तपाईँको जुन गर्नुभयो कि पहिला त असारभित्र आउने भन्नुभएको थियो, पछि जेठ 15 भित्र पुनर्स्थापना हुन्छ भन्नुभयो। जस्तो यस खालका मान्छे तपाईँको बोलिदिँदा पनि, जस्तो अर्को एकजना के अङ्गिरस भन्ने तपाईँको जुन बोलिदिनु भयो, फेरि यहाँका अब मिडियाकर्मी पनि कस्तो छन् भने अब हाम्रो यो टेलिभिजनमा स्थापित भएको पत्रकार जीवरामजीले नै लिइदिनु भयो एकजना माताको त्यो पोहोर सालकै भदौ, अब यो भदौ 26 गते त एक वर्ष पुग्छ उहाँले दिएको डेट होइन।
यस खालका मिडियाकर्मीले पनि ल्याइदिने र अब यस खालका तपाईँको अलिकति स्थापित भनेका व्यक्तिहरू पनि यो किसिमले बोल्नुभयो कि अब यो खालका व्यक्तित्वहरूलाई तपाईँले चाहिँ के तपाईँको सुझाव चाहिँ के छ?
अब यस्तो, मैले पहिला त तपाईँको कुन गणितका आधारमा अनि कुन तपाईँको ग्रन्थका शास्त्रीय ग्रन्थका आधारमा फलादेश गरेको भन्ने त्यो स्पष्ट नभइकन म उहाँहरूको विषयमा कुनै टिप्पणी गर्ने अहिले पक्षमा छैन, म टिप्पणी गर्दिनँ। पहिला त तपाईँको त्यसको जो फलादेश हो नि, फलादेशका पनि विभिन्न ऊ छन्, मार्गदर्शनहरू छन्। किनभने आचार्यहरूले कसलाई तपाईँको कुन अवस्थामा कुनलाई प्राथमिकता दिँदाखेरि, प्राथमिक बनाउँदाखेरि यो फलादेश चाहिँ सठिक हुन्छ भन्ने चाहिँ तपाईँको त्यसमा वर्णन गरेका छन्। त्यो फेरि एउटा चाहिँ अलिकति सम्प्रदायसँग पनि तपाईँको त्यसको सरोकार छ। त्यो शैवसँग हो कि, त्यो रामानन्दीसँग हो कि, रामानुजहरूसँग हो कि, त्यो किताब बनाएको दक्षिण भारतको मान्छेले बनाएको हो कि, त्यो अरबी विचारधारा। किनभने ज्योतिष भने चाहिँ तपाईँको यो केवल नेपालको मात्रै विषय होइन, यो ग्रह नक्षत्रसँग सरोकार भएको हुनाले यो पृथ्वीभरिको विषय हो। यसमा समय समयमा मान्छेले तपाईँको विभिन्न ढङ्गले विचार विमर्श गरेका छन्, चर्चा परिचर्चा गरेका छन्। तन्त्र, ज्योतिष यो पृथ्वीभरिको विषय हो, यो केवल तपाईँको हाम्रो धर्म संस्कृतिको विषय मात्रै होइन, विज्ञानसँग जोडिएको विषय हो, अध्यात्मसँग जोडिएको विषय हो, यो समाज विज्ञानसँग जोडिएको विषय हो।
यो विज्ञानसँग जोडिएको विषय हो।
अनि यसमा चाहिँ तपाईँको त्यो जो किताबहरू हो जो बनेको छ, ग्रन्थहरू निर्माण भएको छ, ग्रन्थहरू निर्माण भएको चाहिँ कुन सिद्धान्तलाई आधार मानेर कुन आचार्यले कुन परिस्थितिमा तपाईँको त्यसको निर्माण गर्यो, त्यो निर्माण उसको आफ्नो निजी हो कि अथवा उसले अरू सम्प्रदाय, अरू संस्कृति, अरू धर्मावलम्बीहरूसँग चाहिँ तपाईँको ऊ भएर प्रभावित भएर त्यो लिएको भन्ने कुरा त्यसमा पहिला स्पष्ट नभइकन होइन, अनि उहाँहरूले कुन गणितका आधारमा यो फलादेश गर्नुभएको भन्ने नबुझिकन मैले तपाईँको उहाँहरूको विषयमा टिप्पणी मैले गर्दिनँ।
अब तपाईँले यो टिप्पणी नगरे पनि उहाँहरूले गरेको प्रक्षेपण अब के भन्दाखेरि फेल खाएकै देखियो होइन, किनभने असार मसान्त पनि गएर अहिले हामीले यो कुराकानी गर्दाखेरि भदौ चाहिँ के भन्दा चाहिँ नि को पहिलो हप्ता हामीले यो कुराकानी गरिरहेका छौँ। हामीले यो लामो भलाकुसारी गऱ्यौँ। नेपालमा धेरै बहस गर्नु पर्दैन के भन्छ संस्कृति या कल्चरको क्रममा। जस्तो अब अहिले संसारभरि नै कल्चरको कुरो उठेको छ। जस्तो 1917मा रुसमा अक्टोबर रेभोल्युसन भयो, 1991मा सोभियत सङ्घ विघटन भयो, करिब 75-76 वर्षको शासन व्यवस्था, त्यसपछि त्यहाँ 12 वर्ष उदारवाद भयो। आखिर चल्दो रहन्छ समाज, किनभने 100 वर्ष, करिब 100 वर्षको, 90-100 वर्षको शासनको अनुभवपछि उनीहरूले फेरि आफ्नो अर्थोडक्स परम्परालाई पुनर्जागरण गर्ने नीति लिए। जस्तो अमेरिकामै पनि अब अहिलेको ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्स, अझ जेडी भान्स त अझ कट्टर छन् ट्रम्पभन्दा पनि, उनीहरूले पनि त्यो एजेन्डा लिए। जस्तो चिनियाहरूले पनि त्यत्रो सांस्कृतिक क्रान्ति गरेर त्यहाँका माओकालीन समयमा मन्दिर गुम्बाहरू चाहिँ ध्वंस गरे, आखिर त्यो गल्ती थियो भनेर सबै पुनर्निर्माण गरेर अहिले ताओ कन्फ्युसियस त्यो कल्चरलाई लिए। यस सन्दर्भमा नेपालमा पृथ्वीपथ र हामीले चाहिँ के भन्दा योगी नरहरिनाथको वैदिक समाजवादलाई अगाडि लैजाँदाखेरि हामी अन्य विषयमा बहस गर्नु पर्दैन भन्दा मेल खान्छ कि खाँदैन?
अब यस्तो हो, बहस त हरेक विषयमा गर्नुपर्छ, हरेक शास्त्रीय विषयमा पनि, लौकिक विषयमा पनि, व्यावहारिक विषयमा पनि निरन्तर चर्चा परिचर्चा गरिरहनुपर्छ। चर्चा परिचर्चा गर्नलाई छोड्नु हुँदैन। यो सिद्धान्त हामीले अँगाल्यौँ, अब यो सिद्धान्तमा चाहिँ तपाईँको कमा फुल स्टेप पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। अब हामी चाहिँ तपाईँको पूर्ण भयौँ भन्ने हिसाबमा चाहिँ कहिल्यै पनि सोच्नु हुँदैन। त्यसलाई निरन्तर अध्ययन गरिरहने, निरन्तर चिन्तन गरिरहने, मनन गरिरहने, बहस गरिरहने, परिचर्चा गरिरहने, संवाद गरिरहने, होइन, त्यो चाहिँ हामीले मञ्चहरू विकास गर्ने, त्यसलाई विस्तार गर्ने, त्यसलाई तपाईँको चाहिँ विभिन्न समूहहरूसँग चाहिँ त्यसलाई तपाईँको अलिकति बाँडीचुँडी पनि गर्ने, त्यो हामीले जारी राख्नुपर्छ। र अहिलेको समयमा चाहिँ तपाईँको देशको सबभन्दा ठुलो मार्गदर्शक भनेको मार्क्स, लेनिन, माओ या मोदी या योगी या तपाईँको राजनारायण, जयप्रकाश नारायण, मोहन भागवत भन्दा पनि सबभन्दा ठुलो हाम्रो देशका लागि तपाईँको यदि कोही विचारक हो भने त्यो पृथ्वीनारायण शाह।
या मोहन भागवत,
यो मेरो आफ्नो धारणा हो। र किन भन्दाखेरि चाहिँ तपाईँको कि हामीले पृथ्वीनारायण शाहले गरेको योगदानभन्दा विशिष्ट योगदान हामीले गर्न सक्नु पर्यो। राज्यलाई अझ विस्तार गर्नु पर्यो, समाजलाई अझ विस्तार गर्नु पर्यो,
समाजलाई अझ एकतामा राख्न सक्नु पर्यो।
संस्कृतिलाई अझ विराट रूप दिनु पर्यो। यदि हामी त्यसमा सक्षम छौँ भनेर भनेदेखि हामीले त्यो पात्रलाई अगाडि सार्छौँ, त्यो पात्र नयाँ ढङ्गले आउँछ। नत्र भनेर भनेदेखि जबसम्म यो राज्य पृथ्वीनारायण शाहभन्दा यता, बहादुर शाहभन्दा यता त तपाईँको यहाँ त के भन्दाखेरि यो जग्गा दिने अनि अलिकति तपाईँको लिने, आफ्नो जीवन चलाउने, अनि यो त्यही तपाईँको यता र उति थोरै त्यहाँका तपाईँको 2-4 किलोमिटर होइन, अनि त्यसपछि 10-20 बिघा 150 रोपनी तपाईँको लेनदेन गरेर आफ्नो मान्छेको जीवन चलिरहेको छ, यहाँ व्यवहार चलाइरहेछन् राजनीतिक वर्गका समूहहरूले। अब ती समूहहरूले तपाईँको पृथ्वीनारायण शाहलाई चाहिँ एकदम बेकार थियो भनेर भन्नु, काल्पनिक थियो भनेर भन्नु, हिंसामा आधारित थियो भनेर भन्नु भनेपछि त अहिलेको पृथ्वीनारायण शाहमाथि औँला उठाउने अहिलेको राजनीतिक वर्गमा कसैसँग पनि नैतिक अधिकार छैन। किनभने काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, अरू जे जेहरू छन् सबैको तपाईँको एउटा आफ्नो सङ्गठन विस्तार, आफ्नो तपाईँको विचारधाराको विकासको लागि चाहिँ लडाइँको सङ्घर्षको इतिहास छ। त उनीहरूको ऊ कति वैधानिक थियो, यो कति वैधानिक थियो भनेर चाहिँ तुलनात्मक अध्ययन गर्दाखेरि तपाईँको पृथ्वीनारायण शाह नै शक्तिशाली देखिन्छ। त्यस कारणले पृथ्वीनारायण शाहको बारेमा त तपाईँको यहाँ विवाद गर्नुपर्ने आवश्यकता मलाई लाग्दैन। अब पृथ्वीपथ के हो भन्ने विषयमा चाहिँ त्यसको बारेमा अझ पनि स्पष्ट हुनुपर्ने आवश्यकता छ। त्यो पृथ्वीपथ, पृथ्वी पहिला त तपाईँको पृथ्वीनारायण शाहको जो तपाईँको दिव्योपदेश छ, त्यो दिव्योपदेशलाई अझ तपाईँको अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। त्यसमा अहिले बीपी कोइरालाको बारेमा, बीपी कोइरालाका साहित्यको बारेमा पचासौँ मान्छेले तपाईँको अध्ययन अनुसन्धान गरेका छन्। ती पचासौँ मान्छेले गर्न लायक तपाईँको सामग्री त्यसमा छ कि छैन भन्ने कुरा त्यो शङ्कास्पद छ,
अन्त सबै त ओल्ड टेस्टामेन्टको कपी छ त्यो।
त्यो शङ्कास्पद छ। तर पृथ्वीनारायण शाहको तपाईँको योगदानको बारेमा अहिले देशमा अध्ययन अनुसन्धान केन्द्रहरूमा यो विषय प्रवेश गरिसकेको छैन। पहिला त पृथ्वीनारायण शाहको योगदान र उनको दिव्योपदेशको बारेमा नेपालका विश्वविद्यालयहरूको अनुसन्धान केन्द्रमा बसेर पहिला यसमा चाहिँ तपाईँको अनुसन्धान गर्नु पर्यो, यो के हो भनेर भन्ने कुरा। अनि बल्ल तपाईँको पृथ्वीपथको चाहिँ एउटा रूप आउन सक्छ। अब यो पृथ्वीपथ भन्दैमा पृथ्वीपथ फेरि फ्याट्ट लाएर भइहाल्दैन, किनभने यसका लागि चाहिँ धेरै अवयवहरूको विकास गर्नुपर्ने आवश्यकता छ। किनभने दर्शन चाहिँ फ्याट्ट लाएर तपाईँको चाहिँ एक वाक्य प्रयोग गर्दैमा, दुई चार वाक्य प्रयोग गर्दैमा दर्शन भइहाल्दैन। दर्शनका लागि तपाईँको वर्षौँसम्म सङ्घर्ष गर्नुपर्छ, वर्षौँसम्म मेहनत गर्नुपर्छ, वर्षौँसम्म सामग्री तयार गर्नुपर्छ, वर्षौँसम्म अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यो दुई चारजना मान्छे लगाएर होइन, त्यो 200-400 मान्छे लाग्नुपर्छ। त्यस्ता विवेकशील, चरित्रवान, विद्वान, पण्डित व्यक्तिहरू चाहिँ त्यसमा लागिसकेपछि त्यसलाई, किनभने दर्शन भनेको शास्त्र हो, त्यसलाई तपाईँको व्यवहार, अहिले व्यवहारमा मात्रै बढी चर्चा भइरहेछ। यो व्यवहारलाई शास्त्रको रूप दिनको निम्ति हामीले धेरै मेहनत गर्नुपर्छ। त्यस्तै योगीजीको बारेमा, योगीजीले त नेपालमा अब जति उहाँले यात्रा गर्नुभयो, उहाँले जति सामग्रीहरू सङ्कलन गर्नुभयो, त्यो सामग्रीहरू चाहिँ तपाईँको नष्ट गर्नको निम्ति, त्यसलाई समाप्त गर्नको निम्ति जुन प्रकारको यहाँ तपाईँको दरबारिया र काङ्ग्रेसीहरूले जुन प्रकारको भूमिका खेले त्यो निन्दनीय छ। ती सामग्रीहरूलाई अब त तपाईँको जो गाउँमा भएको भए अर्को व्यक्तिले गएर सङ्कलन गर्न सक्थ्यो। योगीजीले मेहनत गरेर विश्वास जगाएर ती व्यक्तिहरूलाई विश्वास जगाएर यहाँ ल्याउनु भयो, त्यसको राम्रोसँगले सदुपयोग हुन सकेन। त्यसमा पनि एउटा टिम बनाएर नेपालको मौलिक सिद्धान्त र यहाँको तपाईँको विचारधारा, सनातन सांस्कृतिक विचारधारा, योगीजीको विचार र योगीजीको व्यक्तित्व पनि सनातन सांस्कृतिक विचारधाराको एउटा अङ्ग हो। त्यो त्यसमा तपाईँको हामीले चाहिँ प्रशस्त अध्ययन अनुसन्धान गर्नुपर्छ र यो विषयलाई तपाईँको अगाडि बढाउनुपर्छ भन्ने कुरा लाग्छ। र अहिले तपाईँको नेपालको सबभन्दा ठुलो सङ्कट भनेको यहाँको तपाईँको आयातित विचारधाराहरू नै नेपालको सङ्कट हो। किनभने माटोसँग उनीहरूको सम्बन्ध छैन, हावापानीसँग सम्बन्ध छैन, संस्कृतिसँग सम्बन्ध छैन। अब हामीले सम्बन्ध त्यो विचारधारालाई अँगाल्नको निम्ति हामीले के गर्नु पर्यो भने आफ्नो संस्कृति छोड्नु पर्यो, आफ्नो धर्म छोड्नु पर्यो, आफ्नो परम्परा छोड्नु पर्यो, आफ्नो सामाजिक मर्यादाहरू छोड्नु पर्यो। अब हामीले छोड्दै जाँदाखेरि तपाईँको चाहिँ त्यो फेरि त्यहाँ गएर हामी टिक्न सक्छौँ कि सक्दैनौँ? टिक्न सकेनौँ भनेर भनेदेखि त अब हामी त्यहाँ पनि टिक्न नसक्ने, यो पनि छोड्ने भनेर भनेपछि त यो नेपालको अस्तित्व यहाँका तपाईँको चाहिँ हजारौँ वर्षदेखिका जो ऋषिमुनिहरूले त्यो तपस्या गरेर चाहिँ सृजना गरेको जो विचारधारा छ, विकास गरेको जो विचारधारा छ, त्यो त तपाईँको लोप हुन्छ नि त, समाप्त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि
यो चर्च मात्रै होइन, जस्तो इस्कन छ, साईबाबा छ, राधे राधे छ, यो रामपाल, हरे राम हरे कृष्ण, ब्रह्मकुमारी राजयोग, यो सबै पनि त त्यसैमाथि आक्रमण गर्न आएको होइन।
यस्तो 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 यो के भने नेपालको मौलिक विचार र संस्कृतिबाट तपाईँको मान्छेलाई भड्काएर त्यो भड्खाडोमा हाल्ने चिजहरू हुन् यिनीहरू सबै। तपाईँले जति नाम लिनु यी एम्बुसहरू यिनीहरूले तपाईँको, किनभने तपाईँले आफ्नो चिज छोड्नुहुन्छ,
एम्बुस छोडेपछि त एउटा विचलन त त्यहीँ आयो,
अब तपाईँले आफ्नो चिज छोड्नुहुन्छ, अर्काको चिज अँगाल्नुहुन्छ, अर्काको चिज अँगाल्ने बित्तिकै तपाईँलाई एउटा गाइड चाहियो। आफ्ना तपाईँको हाम्रो त जिनमा छ नि, हाम्रो जो चिज हाम्रो जिनमा छ, हाम्रो जिनमा भएको चिजलाई हामीले छोडेर यदि नयाँ चिज अँगाल्छौँ भनेर भनेदेखि त्यसका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि ठुलो एउटा गाइडलाइन चाहिन्छ। त्यो गाइडलाइन को हुन्छ भन्दाखेरि हामीभित्रको हाम्रो समाज, हाम्रो पिता पुर्खाले दीक्षित गरेको शिक्षित गरेको समाज त्यसको ऊ बन्न सक्दैन। त्यसका लागि नयाँ व्यक्ति हामीले गाइडलाइन स्वीकार्नुपर्ने हुन्छ। त्यसले के गर्छ भनेर भन्दाखेरि जस्तै अहिले कतिपय मान्छेले अहिले हामीले यज्ञका नाममा अरू विभिन्न विषयका नाममा शोषण गऱ्यौँ नि, अब गाई जति तपाईँको नेपालका गाई जति सबै बेचे, अब मान्छे बेच्न लागेछन्। अब बेच्ने चिज किनभने अरू जडीबुटीहरू यहाँका तपाईँको चुरेपाड बेच्ने भनेर लागेको थिए, चुरेपाड बेच्दाखेरि विभिन्न प्रकारका समस्याहरू सामाजिक तपाईँको त्यहाँ देखा पऱ्यो। अहिले तपाईँको जल सङ्कटको देखा पऱ्यो, अब मान्छे यहाँ मान्छे बेच्न लागेको छ होइन। अब तपाईँले मौलिक विषयहरू आफ्ना छोडिसकेपछि अर्काले गाइडलाइन त्यसले शोषण गर्यो भने के अन्त कसबाट तपाईँले त्यसले तपाईँलाई समाप्त गरिदियो भने, त्यसले तपाईँलाई नष्ट गर्ने वातावरण बनाइदियो भने तपाईँलाई जोगाउने कसले त? त्यही भएर नीतिले के भन्छ भने जबसम्म चलत्तेके न पादेन तिष्ठत्तेके न बुद्धिमान, एउटा खुट्टो अडिने अवस्था नभइकन अर्को खुट्टो तपाईँले उचाल्नु हुँदैन। कुनै ठाउँमा गएर अब म यहाँ तपाईँको स्थिर हुन्छु भनेर विश्वासको वातावरण नभइकन तपाईँले पुरानो चिज छोड्नु हुँदैन। हामी नेपालीले, हाम्रो नेपाली समाजले यो तपाईँको चाहिँ बाहिरबाट आएका, यो विशेष गरेर दक्षिणबाट आएका, यहाँ तपाईँको केवल एक सूत्रीय कार्यक्रम के छ भने अर्थोपार्जन र सङ्गठन विस्तार।
दक्षिणबाट पनि आयो, पश्चिमबाट पनि आयो।
यहाँ तपाईँको नेपाली समाजको मुक्ति, नेपाली समाजको उन्नति, समृद्धि, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, त्यो तपाईँको शारीरिक हिसाबले, मानसिक हिसाबले, आत्मिक हिसाबले, भौगोलिक हिसाबले विकास र समृद्धि भन्ने यिनीहरूको कसैको पनि एजेन्डा छैन। यी सबै के छ भनेर भन्दाखेरि अहिले तपाईँको अधिकांश मान्छेहरू जेलमा छन्, केही मान्छेहरू व्यभिचारबाट तपाईँको आफ्नो दर्शनको विकास गरेका छन्। हाम्रो दर्शन भनेको व्यभिचारबाट विकास भएको दर्शन होइन। हाम्रो दर्शन भनेको त्याग र तपस्याबाट सामाजिक योगदान, तपस्या र सामाजिक योगदानबाट विकास भएको हाम्रो दर्शन हो।
जस्तो रामपाल त जेलमै छन्।
अनि हामीलाई कसैले तपाईँको बर्गलाएर यो चिज चाहिँ गलत भनेर लिएर जान्छ भनेर भनेदेखि, अनि त्यो चिज सत्य भनेर यदि हामी गयौँ भनेर भनेदेखि तपाईँको अब जो जान्छ ऊ पनि समस्यामा पर्छ र जो बच्छ उसलाई पनि पीडा हुन्छ। किनभने यत्र मान्छे ऊ भयो नि त, पीडित भयो नि त, यत्र मान्छे समस्यामा पऱ्यो नि त। अहिले हामीले देख्छौँ नि त समस्या परेको।
तपाईँले अघि त चैत 15 को घटनाको पनि ठ्याक्क एउटा प्रसङ्ग उठाउनुभयो। त के भन्दा यस किसिमको आन्दोलनबाट उसबाट राज संस्था पुनर्स्थापना हुने वा भन्ने पहिला त किन गयो, कसरी गयो, के कारणले गयो, त्यो नखोजिकन हुँदैन भन्नुभयो होइन। जस्तो त्यसमध्येका एउटा पात्र तपाईँको दुर्गा प्रसाईं अरू सबैलाई छोडेपछि अस्ति उहाँ धरौटीमा छोड्नु भएको छ। अब हिजो उहाँले पत्रकार सम्मेलन गरेर फेरि उहाँले अब जस्तो उहाँले के गर्नुभयो भन्दा जस्तो मिटर ब्याजीको कुरा उठाउनुभयो, लघुवित्त पीडितहरूको कुरा उठाउनुभयो। अब उहाँ एउटा मेडिकल व्यवसायी पनि, जस्तो उहाँले कसरी यहाँ मेडिकल पढ्नेहरूलाई विदेश पठाइएको छ, यहाँ कसरी कलेजलाई सम्बन्धन दिइँदैन भन्ने ती कुराहरू पनि उहाँले चाहिँ उठाउनुभयो। र उहाँले अहिले फेरि हिन्दू राष्ट्रकै एजेन्डासहितको पार्टी निर्माणको कुरा चाहिँ उहाँले उठाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ र उहाँ जस्ता मान्छेलाई चाहिँ तपाईँले सुझाव चाहिँ के दिनुहुन्छ?
अब यस्तो हो, अब दुर्गा प्रसाईले जुन राजनीतिक समूहमाथि विश्वास गरेर राजनीतिक एजेन्डा स्थापित गर्नको निम्ति आन्दोलनको नेतृत्व गरेर उहाँ अगाडि बढ्नुभयो।
कहीँ कहीँ उहाँको आरएसएससँग पनि काहीँ न काहीँ सम्बन्ध चाहिँ देखिन्छ।
अब त्यो मलाई त्यो म उहाँसँग मेरो पहिला चाहिँ कुरो के भन्दाखेरि दुर्गा प्रसाईसँग मेरो भेट भएको छैन। दुर्गा प्रसाईसँग भेट नभएको, उहाँसँग साक्षात्कार नभएको, उहाँको प्रत्यक्ष कुरा नसुनेको, उहाँका योजनाहरू नसुनेको कारणले गर्दाखेरि मैले सम्पूर्ण चिजमा आलोचनात्मक ढङ्गले उहाँको बारेमा भन्न सक्दिनँ, किन
होइन, सर्फेसमा बाहिर आएको
जुन व्यक्तिको बारेमा हामी चाहिँ तपाईँको हामी एउटा म नेपालको तपाईँको चाहिँ एउटा सभ्यताको केन्द्रमा बसेर अनि त्यसको अध्ययन अनुसन्धान गरेर विश्वविद्यालयको अनुसन्धान केन्द्र चलाएर म आएको मान्छे, प्रोफेसर मान्छे, प्राध्यापक मान्छे, मैले तपाईँको कसैले सतही रूपमा मैले भन्न मिल्दैन एउटा कुरा।
सतही रूपमा बोल्न पनि भएन।
अब दोस्रो कुरा, अब दुर्गा प्रसाईले पार्टी खोल्नुहुन्छ भन्ने कुरा उहाँले चाहिँ मैले तपाईँको मिडियाबाट मैले पनि सुने। नेपालमा राजनीतिक पार्टीहरू अब कति छन्, कति आवश्यक छ, कति खोल्न पर्छ भन्ने त्यो विचारको विषय छ, फेरि ठुलो बहसको विषय छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईमाथि ठुलो अन्याय भएको छ। दुर्गा प्रसाईले जुन जुन राजनीतिक समूहमाथि विश्वास गरेर उनले ती राजनीतिक समूहहरूलाई सपोर्ट गरे, आर्थिक रूपमा, विचार रूपमा, सङ्गठनिक रूपमा, तिनीहरूले उनलाई धोका दिए। त्यो धोका एक प्रकारले तपाईँको त्यो गलत कुरा थियो। किन गलत कुरा थियो भने कुनै व्यक्तिले अहिले हजारौँ मान्छेहरू, लाखौँ मान्छे, नेपाली युवाहरू, युवतीहरू पढ्न भनेर विदेश गएका छन्, ठुलो धनराशि खर्च गरेका छन्, घरमा आमा बाबुलाई एक्लै छोडेर परिवार तपाईँको चाहिँ हेर्ने सहाय सहयोग नपाएर घरमा मान्छे विचलित छ, खेती बाँझो छ, लाखौँ रुपियाँ खर्च गरेर बच्चाहरू विदेश पढ्न गएका छन्। उनले म नेपालमै राम्रो शिक्षा दिन्छु, सरकारी लेभल स्तरबाट मलाई सहयोग गर्नु पर्यो भनेर अरबौँ रुपियाँ लगानी गरेर उनले चाहिँ संरचनाहरू निर्माण गरिसकेपछि तपाईँको त्यो संरचनालाई चाहिँ कानुनी हिसाबमा स्वीकृति नदिने भनेको यो देशप्रति गद्दारी हो।
अनि यो खोपा कलेजले नै मैले विश्वविद्यालयको अनुमति दियो, मलाई एमबिबिएसको स्वीकृति दियो, म हामीहरू 15 लाखमा गुणस्तरीय डाक्टर तयार गर्छौँ भन्दा दिइरहेको छैन।
जो जो भनेपछि यो तपाईँको के छ भन्दाखेरि तपाईँको बिचौलियाहरूले, जसले मलाई लाग्छ तपाईँको विदेशका मेडिकल कलेजहरूबाट पनि दलाली गरेर तपाईँको नेपालीहरूलाई चाहिँ यहाँ विस्थापित गराएर यहाँ चाहिँ देशप्रति चाहिँ शिक्षा दीक्षा केही पनि हुँदैन भनेर विशृङ्खलित गराएर तपाईँको उतापट्टि डाइभर्ट गर्नको निम्ति चाहिँ यहाँका केही राजनीतिक पार्टीहरूले त्यसबाट नि केही तपाईँको कमिसन पो लिइरहेछन् कि भन्ने यो पनि एउटा शङ्का छ, ठुलो शङ्का छ। यो तपाईँको मैले के सामान्य रूपमा के देखिरहेको छु भने दुर्गा प्रसाईमाथि अन्याय भएको छ भन्ने चाहिँ मलाई महसुस हुन्छ। म सुरुमै जतिखेर तपाईँको चाहिँ उनी राजा, अब त्यो राजावादी आन्दोलन तपाईँको उनको ठिक हो कि होइन, अनि तपाईँको उनी सफल हुन्थे कि हुँदैनथे, उनलाई कसले प्रयोग गर्यो, उनी तपाईँको के हुन्थ्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ।
त्यो फरक बहस हो।
र दुर्गा प्रसाईलाई तपाईँको उचालेर पछार्ने काम चाहिँ गलत हो, एउटा कुरो। दोस्रो कुरा, दुर्गा प्रसाईको जो तपाईँको उनले जो ऋण लिएर उनले जो लगानी गरे, त्यो लगानी गरिसकेपछि त्यो लगानी डुबाउने त्यो गलत कुरा हो। अनि अर्को कुरा, दुर्गा प्रसाईलाई चाहिँ तपाईँको उनको आफ्नो क्षेत्रमा त उसको एउटा त उनले जति पढे लेखेको भए पनि उनको योगदान त एउटा क्षेत्रमा त नेपालमा त अनुकरणीय हुने रहेछ नि त। यदि नेपालको प्रशासनिक संयन्त्रले ठिक ढङ्गले यदि मूल्याङ्कन गरेको थियो भनेदेखि, यो यदि निष्पक्ष थियो, यो यदि पारदर्शी थियो, यो यदि राष्ट्र सेवामा तल्लीन थियो, यो दूरदर्शी थियो भनेदेखि त दुर्गा प्रसाईलाई एउटा क्षेत्रमा त काम गर्न दिनु पर्थ्यो नि त। दुर्गा प्रसाईं जस्ता त हजारौँ मानिसहरू त तपाईँको त्यस्ता अभियन्ताहरू त समाजका विभिन्न क्षेत्रमा त नेपालमा आवश्यक छ नि त। त्यो चिजलाई तपाईँको समकालिक नेपालको राजनीतिक नेतृत्वले, यहाँको प्रशासनले तपाईँको त्यो बुझ्न सकेन। त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसको तपाईँको चाहिँ अब के हुन्छ, त्यसको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको दुर्गा प्रसाईमाथि, दुर्गा प्रसाईले त्यहाँ भने मेरो त तपाईँको हत्या गर्ने योजना थियो भनेर भन्ने कुरा गरे होइन। अब त्यहाँ उनका वकिलहरूले कस्तो प्रकारको बहस गरे, के गरे भन्ने कुरा त्यो त अदालतको कुरा भयो होइन। तर सरसर्ती हेर्दाखेरि म एउटा नेपाली नागरिक भएर, म साधारण नेपाली नागरिक भएर मैले हेर्दाखेरि एउटा देशमा स्वच्छ मनले पवित्र भावले म यो क्षेत्रमा काम गर्छु भनेर आइसकेपछि त्यसलाई हरेक नेपालीले आफ्नो क्षेत्रबाट सपोर्ट गर्नुपर्छ, त्यो देशहितमा हुन्छ। यहाँ चाहिँ तपाईँको उनीप्रति र नेपाली समाजप्रति, उनको नाममा नेपाली समाजप्रति पनि गद्दारी भएको छ।
त्यो के भन्छ, राष्ट्रिय पुँजीप्रति पनि राष्ट्रिय पुँजी पुँजीपतिलाई दुरुत्साहन गर्ने कार्य भयो।
गद्दारी किनभने राष्ट्रिय पुँजी पलायन निरन्तर राष्ट्रिय पुँजी पलायन भइरहन्छ नि त। राष्ट्रिय पुँजी पलायन भइरहेको अवस्थामा उनले चाहिँ पुँजीको सदुपयोग म यहीँ गर्छु भनेर चाहिँ यदि उठाइसकेपछि
दलाल पुँजीपतिहरूलाई संरक्षण गर्न, राष्ट्रिय पुँजीपतिहरूलाई निरुत्साहित गर्ने।
वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू, तपाईँको चाहिँ विभिन्न क्षेत्रका विद्वानहरू, विशिष्ट खालका तपाईँको चाहिँ कृषि क्षेत्रमा होइन, अनि त्यसपछि जडीबुटी क्षेत्रमा, जल सम्पदाको क्षेत्रमा काम गर्ने मान्छे त देशमा आवश्यक छ नि त। हामीले अब कहाँबाट ल्याउँछौँ भन्नु त? अब बिस्तारै बिस्तारै गएको वर्ग त अब यहाँ फर्किँदैन। अब त यहाँ त तपाईँको भोलि 10 वर्ष पछाडि यहाँको प्रशासन के हुन्छ, यहाँको सुरक्षा निकायहरू के हुन्छ, यहाँका राजनीतिक पार्टीहरूको हविगत के हुन्छ, त्यो चिज हामीले अहिले मूल्याङ्कन गर्नु पर्दैन। देशमा यदि कसैले काम गर्छु भनेर चाहिँ विश्वास दिलाउँछ भनेर भनेदेखि उसलाई सपोर्ट गर्नुपर्छ हामीले। त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईमाथि अन्याय भएको चाहिँ मलाई महसुस भएको छ, मैले यसलाई मान्छु। अब त्यसपछि उनले राजनीतिक पार्टी खोले के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको त्यो फेरि छुट्टै तपाईँको बहसको चर्चाको विषय हुनसक्छ, खुल्न सक्छ। जस्तै तपाईँको अब यहाँ रवि लामिछानेले पार्टी खोले, उनको आयो, कमल थापाले तपाईँको चाहिँ गरे, अब दुर्गा प्रसाईले नगर्ने भन्ने होइन नि त। नेपाली समाजले यो माथि अन्याय भएको छ भनेर भन्दा हिजो काङ्ग्रेसमाथि अन्याय भएको छ भनेर नेपाली समाजले बुझ्यो, उसलाई बहुमत दियो, एमालेलाई बहुमत दिएको, माओवादीलाई बहुमत दियो, उभिने ठाउँ सबैलाई दिएको छ। त्यो दुर्गा प्रसाईले नि उभिने ठाउँ पाउनुपर्छ नि, के भयो त? ऊ पनि एउटा तपाईँको नेपाली नागरिक हो। अब के हो कसो हो भन्ने कुरा चाहिँ त्यो म किनभने मसँग तपाईँको पूर्ण रूपमा उनको कुराकानी के हो कसो हो भन्ने मैले उनको बारेमा सम्पूर्ण कुरा नबुझिसकेको हुनाले मैले देखेको कुरा र मूल्याङ्कन मात्रै गरेँ। उनीमाथि अन्याय भएको छ, उनीमाथि न्याय हुनुपर्छ। यदि न्याय हुँदैन भनेर भनेदेखि उनले न्याय पाउने वातावरण उनले आफैले पनि निर्माण गर्नुपर्छ र नेपाली समाजले पनि उनलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ल, तपाईँले व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि गुरुलाई धन्यवाद।
धन्यवाद, नमस्कार, हर हर महादेव, जय तु संस्कृतम।